तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो प्यारो अनि पवित्र नाउँमा जय मसीह। र म तपाईहरु सबैजनालाई फेरि पनि आजको यो सङ्गतिमा, वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। प्रभुलाई महिमा भएको होस्। हामी यसरी आज परिवार प्रभुमा भेला भएका छौँ। ख्रीष्टमा हामी परिवार हामी भेला भएका छौँ र प्रभुले हामीलाई दिनुभएको यो अवसर, यो मौकाको लागि हामी प्रभुसँग धन्यवाद चढाउँछौँ। र हामी यसरी हप्ताभरि नै हामी भेट गर्छौँ एका दुस्रालाई, अनि हामी एका दुस्राको लागि प्रार्थना गर्छौँ। अनि यो सँगसँगै के भइरहेको छ भन्दाखेरि चाहिँ धेरैजना हामी सबैजनाको प्रायको हामीले परमेश्वरको वचनलाई बुझ्नु सक्ने क्षमताहरूमा परमेश्वरले एउटा ठुलो वृद्धिलाई ल्याइराख्नु भएको छ यो दिनहरूमा। अनि तपाईँहरूको फिडब्याकहरू पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। जब पनि प्रभुको वचनको परिपक्वतामा मानिसहरू आएको देख्न पाउँछ, त्यसलाई त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो इनाम हो। हामी त्यसैको लागि परिश्रम गरिरहेको छौँ। अनि तपाईँहरूले पनि जुन प्रार्थनामा परिश्रम गरिराख्नु भएको छ हाम्रो लागि, कतिजनाहरूले दिनलाई हप्तामा एक दिन छुट्याइकन हाम्रो लागि उपवास प्रार्थना बस्तिराख्नु भएको छ। अनि त्यो प्रार्थनाको कारणले गर्दाखेरि हामी स्वस्थ छौँ। हामी प्रभुको अनुग्रहमा हामी यो सेवकाई गर्न सकिरहेका छौँ। हामीलाई प्रभुले बल दिइराख्नु भएको छ। अस्ति अलिकति रुगामार्गीले सताएको थियो हामीलाई, तर तपाईँहरूले प्रार्थना गर्नुभयो अनि तपाईँहरू लागि पर्नुभयो अनि तपाईँहरूको प्रार्थनाले गर्दाखेरि फेरि पनि हामी ब्याक टु the track, हामी फेरि पनि स्वस्थ भएर हामी आज सेवकाई गर्न पाइरहेका छौँ। र त्यसरी नै हामीले पनि तपाईँहरूले पठाउनु भएको प्रार्थनाहरूलाई हामीले गरिरहेका छौँ। एक एकवटा प्रार्थनाहरूमा हामी पनि उभिरहेका छौँ तपाईँसँग। अनि तपाईँलाई यो सम्झाउन चाहन्छु कि तपाईँको लागि प्रार्थना गर्ने परिवार है, हामी सबैजनाले एका दुस्राको लागि हामी प्रार्थना गरिरहेका छौँ। र अस्तिको सेवकाईमा मैले तपाईँहरूलाई आह्वान दिएको थिएँ कि तपाईँहरू आउनुहोस्, खडा हुनुहोस्, जोडिनुहोस् अनि तपाईँले सघाउनुहोस् प्रभुको काममा भनिकन। अनि तपाईँहरू धेरैजना जोडिनु भयो, धेरैजनाले पहल गरिराख्नु भएको छ। अनि तपाईँको प्रार्थनाको द्वारा आज त्यो काम अगाडि सर्दैछ। अनि त्यो जुन चाहिँ क्यान्सर पेसेन्टको ट्रिटमेन्टको बारेमा आज पनि मैले खबर लिइरहेको थिएँ र उहाँको दिन प्रतिदिन उहाँको अवस्था डेटोरिएट भइरहेको छ, एकदमै बिग्रन्दो अवस्थामा छ। तर आज एउटा आशाको किरण उनीहरूले देखिरहेका छन् र त्यो काममा हामी सबैजना यसरी संलग्न हुनु पाउँदाखेरि त्यसले ठुल्ठुलो काम गरिरहेको छ। मेरोमा यहाँ हाम्रो नानीहरूको वर्सिप टिमको दुईजना छोराहरूले उनीहरूको पकेट मनी लिएर आएछ अनि उनीहरूको थोरै पैसा लिकन बडा यो पैसा चाहिँ उता क्यान्सर पेसेन्टको लागि भनिकन उनीहरूले आफ्नो भेटी दिँदै थिए। अनि त्यो देख्दै गर्दाखेरि मेरो हृदय भरिँदै थियो। साँच्चै नै आज प्रभुले जब काम गर्नु थाल्नुहुन्छ, प्रभुले जब मुभ गर्नु थाल्नुहुन्छ, प्रभुको काम गर्नुदेखि कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। हामीले ठुलो संसारबाट, ठुल्ठुलो देशबाट सहायता आउँछ भनिकन हामी सम्झिन्छौँ कतिपल्ट, यसले पो सहायता गर्छ होला, त्यसले पो सहायता गर्छ होला भनिकन। तर प्रभु जब उभिनुहुन्छ नि कसैसँग, तब प्रभुको काम हुनेदेखि कसले पनि रोक्दैन। र यसरी तपाईँहरू अगाडि आउनुभएकोमा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँहरूको सहयोगद्वारा आज धेरै काम हुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। अनि सँगसँगै हामी यो पनि प्रार्थना गर्दैछौँ कि त्यो व्यक्तिको जीवनमा उद्धार, त्यो व्यक्तिको जीवनमा छुटकारा आओस् भनिकन, अनि उसले प्रभुलाई चिन्न सकोस् भनिकन हामीले प्रार्थना गरिरहेका छौँ र तपाईँले प्रार्थना गर्न जारी राखिदिनुहोस्। र हामी अहिले न्यू बिलिभर्स फेलोसिपमा छौँ र यो न्यू बिलिभर्स फेलोसिप एकदमै इन्ट्रेस्टिङ हुँदै गइरहेको छ, किनभने साँच्चै नै यहाँ न्यू बिलिभर्सहरू मात्रै छैन, तर सबै किसिमको नयाँ पुरानो परिपक्व भर्खर प्रभुमा आउँदै गरेको हामी सबैजना एउटै ग्राउन्डमा एउटै ठाउँमा बसिकन हामीले परमेश्वरको कुरालाई सिक्नु पाउँदैछौँ। अनि यो सिक्दै गर्दाखेरि मजा आइरहेको छ, किनभने यो जुन चाहिँ एउटा सिक्ने शैलीबाट हामी जान्दैछौँ, म विश्वास गर्छु त्यसबाट गएको कारणले गर्दाखेरि हामीले केही कुरा बुझ्दैछौँ। अनि त्यति मात्र होइन, हामीले यो अहिले सिकाउँदै गरेको सबै टिचिङहरू पनि, त्यो टिचिङ रिसोर्स पनि हामीसँग एकदमै हामीले त्यसलाई इन्ट्याक्ट राखेका छौँ है। अब हामीले कुनै दिन यो शिक्षा सुन्नु पऱ्यो भने फेरि हामीसँग त्यो सुन्नको लागि हामीसँग रेकर्ड छ र आजको दिनको यो टेक्नोलोजीको हामीले भरपुर फाइदा उठाउन पाइरहेका छौँ र हामी काम गर्दैछौँ यसमाथि पनि। अनि हामीसँग मिलिकन कसैले एउटा वेबसाइट क्रिएट गरिदिनु हुँदैछ अनि हामी यो सबै रिसोर्सेसहरू चाहिँ अहिलेसम्म भएको हाम्रो डेली डिभोसनलको टिचिङ्स छ, अलमोस्ट 3000 जस्तो टिचिङ छ, किड्स डिभोसनको टिचिङ छ, त्यहाँदेखि जति पनि तपाईँले जोसो हिमालयमा सिकाएको कुराहरू छ त्यो सबै कुराहरू चाहिँ तपाईँले त्यसमा पाउनुहुन्छ र हामी त्यसमाथि काम गर्दैछौँ। हाम्रो भाइ बहिनीले ठुलो बोझ राखिकन यो कुरामा हामीलाई सहयोग गरिराख्नु भएको छ र यो हामीले गर्ने बहुत समय, लामो समयदेखि कोसिस गरिरहेका थियौँ तर भइरहेको थिएन। त तपाईँहरूले प्रार्थनामा उठाइदिनुहोस् कि यो वेबसाइटलाई हामी क्रिएट गर्न सकौँ भनिकन। त्यसो गर्दाखेरि संसारको जुनै कुनाबाट पनि जति बेला पनि उनीहरूले चाहिन्छ त्यो वेबसाइटमा गइकन उनीहरूलाई चाहिएको रिसोर्सेसहरू, उनीहरूलाई चाहिएको स्रोतहरू या शिक्षालाई डाउनलोड गर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रोमा भएको रिसोर्सेस एकदमै राम्रोसँगले सारा संसारले पाउनेछन् भनिकन हामी प्रार्थना गरिरहेको छौँ। सो यो तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, यो एउटा प्रार्थनाको विषय छ र त्यस्तै गर्ने भाइ बहिनीहरू उनीहरू अगाडि सरिकन आज यो काम गर्नमा हामीलाई सहायता मद्दत गरिरहेको छ र तपाईँको प्रार्थनाको एकदमै आवश्यकता छ। सो that यो छिटो होस्, सजिलोसँगले अपलोड होस् अनि सजिलोसँगले यो सारा संसारको लागि अभाइलेबल होस् भनिकन तपाईँले प्रार्थना गरिदिनुहोस् र त्यसमा हामी यो टिचिङ सिरिजहरूलाई पनि फेरि अपलोड गर्छौँ। त्यसो गर्दाखेरि कुनै पनि पोइन्ट अफ टाइममा कसैले कसैलाई सिकाउनु परेको खण्डमा त्यो रिसोर्सेसहरू सबै हामी अपलोड गर्दैछौँ। त्यसमा ब्याप्टिजमको टिचिङदेखि लिएर होली स्पिरिटको टिचिङदेखि लिएर बुक अफ रेभलेसनको टिचिङदेखि लिएर कलसीको किताब, फिलिपीको किताब अनि हो त्यो सबै टिचिङ्सहरू पनि त्यसमा हुन्छ। सो एनी टाइम त्यसलाई डाउनलोड गरिकन सुनाउनु या सिकाउनु या त्यो रिसोर्सलाई कसैले चलाउनु एकदमै सजिलोसँगले हुन्छ है। सो तपाईँहरूले त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। र आज हामी कलसीको किताब 2 अध्यायको 8 पदबाट हामीले सिकिरहेका छौँ। कलसीको किताब 2 अध्यायको 8 पदमा हामीले हेरिरहेका छौँ कि तिमीहरू होसियार बस, नत्र त कसैले दर्शनशास्त्र व्यर्थको थोकद्वारा तिमीहरूलाई शिकार बनाउला। ती कुराहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रीष्ट अनुसारका छैनन् भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। सो आज हामीले सिक्ने खण्ड आजदेखि चाहिँ, अस्तिसम्म हामीले फिलोसफीलाई सिक्दै थियौँ भने चाहिँ आजदेखि चाहिँ हामीले केलाई सिक्छौँ भन्दाखेरि चाहिँ खोक्रो छल, मान्छेले खोक्रो छल भन्ने शब्दलाई त्यहाँ छ कलसीको किताब 2 अध्यायको 8 पदमा। त्यो शीर्षकभित्र पसिकन अब हामी केही दिन यसलाई अध्ययन गर्न गइरहेका छौँ। केही दिनसम्म हामी यसलाई अध्ययन गर्छौँ। त्यहाँदेखि फेरि हामी नेक्स्टमा हामी जान्छौँ त्यहाँ भएको 5वटा कुरालाई। त अहिलेसम्म हामीले फिलोसफीलाई हेऱ्यौँ अनि हामीले थुप्रो फिलोसफीलाई बुझेको छौँ भन्ने कुरालाई म विश्वास गर्छु। अब तपाईँले डिसर्न गर्न सक्नुहुन्छ कसैले तपाईँलाई फिलोसफी सिकाएको हो कि परमेश्वरको वचन सिकाएको हो। तपाईँले सजिलोसँगले नि त्यसलाई छुट्याउन सक्नुहुन्छ। अनि प्रभुले यस्तो अचम्म प्रकारले एउटा के भन्नु र विश्वव्यापी रूपमा प्रभुको छोराछोरीहरूलाई जोडिकन एउटा तालिम जस्तै नै भइरहेको छ यो वास्तवमा। अनि मानिसहरू दिन प्रतिदिन बढ्दैछ अनि तपाईँले यो कुराहरूलाई लेखिराख्नु भएको छ। अनि म तपाईँलाई भन्छु, हो त्यो लेख्ने आदतलाई एकदमै तपाईँले नगुमाउनुहोस्, लेख्नुहोस्, बाइबल लेख्नुहोस्, नोट्स लेख्नुहोस्, आफ्नै कपी बनाउनुहोस्, सो that तपाईँले कुनै दिन कसैलाई पनि सिकाउन सक्नुहुन्छ। सो आज हामी दोस्रो यो कलसी 2 को 8 पदको दोस्रो शब्द खोक्रो छल भन्ने शीर्षकभित्र अब हामी केही दिनसम्म यो कुरालाई सिक्छौँ, जबसम्म यो टिचिङ कम्प्लिट हुँदैन। अनि त्यसको बादमा फेरि हामी नेक्स्ट एलिमेन्टभित्र हामी जान्छौँ। त्यहाँ 5वटा कुरा छ, आज हामी दोस्रो कुराभित्र पस्न गइरहेका छौँ। त यति बेला आउनुहोस्, हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई यो समय दिनुभयो, तपाईँले हामीमाथि निगाह गर्नुभयो, तपाईँको अनुग्रहको लागि धन्यवाद। आज जसै तपाईँको वचनबाट हामी सुन्छौँ, प्रिय पवित्र आत्मा, तपाईँ हामीसँग बोल्नु भएको कुराहरूलाई हामी सुन्न सकौँ, हामी बुझ्न सकौँ, हामी जान्न सकौँ प्रभु। धन्यवाद प्रभु। आज जति पनि यो वचन सिकाइन्छ, यो बोल्नलाई तपाईँले मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्। सुन्नको निम्ति एक एकजनाको कानलाई पनि प्रभु तपाईँले खतना गरिदिनुहोस्। हाम्रो समाजको आँखाहरूलाई खोलिदिनुहोस्, सही शब्दहरू दिनुहोस् प्रभु, अनि सही प्रकारले सुन्न सकोस्। तपाईँको वचनले भन्छ, तिमीहरू होसियार बस, तिमीहरूले कसरी सुन्छौ भनिकन, किनभने जसलाई दिएको छ त्यसलाई अझै दिइनेछ, जसकोमा छ, तर जसकोमा छैन त्यसको भएको पनि खोसिन्छ भन्नुभएको छ। त आज हामीले सुन्दै गर्दाखेरि हाम्रो भण्डारहरू अझै भरिन थालेको होस्, हाम्रो भएको पनि खोसिने होइन, तर हाम्रो भण्डारहरू दिन प्रतिदिन बढ्दै गएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी तपाईँहरू सबैजनाले एउटा पोइन्टलाई मैले लास्ट टाइम पनि सेयर गर्दै थिएँ, त्यो पोइन्टलाई फेरि पनि सेयर गर्न चाहन्छु। यो पनि तपाईँहरूले मुखस्थ कृपया बनाउनुहोस्। झुटो चाहिँ को हो, हु is a liar भन्ने तीनवटा भर्स मैले तपाईँलाई दिएको थिएँ र यो तीनवटा भर्स चाहिँ तपाईँले हुन सक्यो भने लेखेर आफ्नो टेबलमा राख्नुहोस् या तपाईँले वालमा टाल्नुहोस् है, तपाईँको स्टडी गर्ने ठाउँमा या तपाईँको बाइबलको अध्ययन गर्ने ठाउँमा फर्स्ट पेजमा लेखेर एउटा कागजमा तपाईँले लेखेर टाल्नुभयो भने तपाईँलाई त्यो खोल्ने बित्तिकै झुटो चाहिँ को हो भनिकन तपाईँले बुझ्न सक्नुहुन्छ। त तपाईँलाई म यो तीनवटा रेफरेन्स एकपल्ट खोल्न लाउँछु। पहिलो यूहन्ना 2 अध्यायको 4 देखि लिएर 6 पद। सो यो पहिलो यूहन्नामै छ सबै। सो तपाईँले एकैछिन पहिलो यूहन्ना खोल्नुहोस् अनि यो पहिलो यूहन्नाबाट हामी अब सिक्न गइरहेका छौँ। सो पहिला चाहिँ यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु अनि त्यसको बादमा अरू कुरालाई आजको शिक्षालाई हामी सिक्दै जान्छौँ। त तपाईँले पाउनुभयो भने पहिलो यूहन्ना 2 अध्यायको 4 देखि लिएर 6 पदलाई हामी पढ्छौँ। सबैले खोल्नुहोस् ल, सबैले खोल्नुहोस्। त यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञा उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। सो कुनै मान्छेले प्रभुलाई चिन्छु भनेर भन्छ तर उहाँको आज्ञा चाहिँ उल्लङ्घन गर्छ, उहाँको आज्ञालाई मान्दैन, उहाँको आज्ञालाई विश्वास गर्दैन, बाइबलले भनेको छ त्यो चाहिँ झुटा हो, त्यो चाहिँ झुटा हो। सो यो चाहिँ एकदम तपाईँले याद राख्नुहोस्। तपाईँ सत्यसँग हुनुहुन्छ या झुटासँग हुनुहुन्छ, तपाईँले कसैको न्याय गर्दै या तपाईँलाई कसैले इन्साफ गर्दै हिँड्नु पर्दैन। वचनले चाहिँ हामीलाई एकदमै भेदलाई बताइदिएको छ, यो चाहिँ भेद हो है। परमेश्वरको वचनले हामीलाई भिन्नतालाई बुझाइदिएको छ। त यहाँ वचनले के भन्दैछ? जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चिन्त हुन्छु। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्छ। त यो परमेश्वरको वचन हो, यो परमेश्वरको वचनले हामीलाई बताएको हो। सो वचनले आज हामीलाई के भन्दैछ? झुटो चाहिँ को हो? हु is a liar. झुटा चाहिँ त्यही अरे जसले चाहिँ के गर्छ अरे, जसले चाहिँ उहाँमा छु भन्छ तर उहाँको वचनलाई पालन गर्दैन, उहाँको आज्ञालाई पालन गर्दैन। आज्ञालाई, अब कुन चाहिँ आज्ञा भन्यो भने सिम्पल 10 आज्ञा। अन्त हामी भन्छौँ 10 आज्ञा त म सबै पालन गर्छु भनिकन, त हामीले यो सम्झिरहेको छौँ कि म सबै पालन गर्छु भनिकन। तर जब हामी 10 आज्ञाको ठाउँमा आइपुग्छौँ, तपाईँले देख्नुहुन्छ कि हामीले कतिको पालन गरेको रहेछौँ 10 आज्ञा, कतिको पालन। अहिले हामी त्यो अध्ययनमा आइपुगेका छैनौँ, तर आइपुगेको दिन हामी थाहा पाउँछौँ है। त अब एक दुईवटा पोइन्ट त अलरेडी हामीले सिकिसकेका छौँ। सो त्यस कारणले गर्दाखेरि अब हामी नेक्स्ट टाइम जब त्यो 10 आज्ञाको पोइन्ट्समा आउँछौँ त्यति बेला हामी त्यो कुराहरू अझै सिक्दै जान्छौँ। सो झुटो चाहिँ को अरे भन्दाखेरि चाहिँ जसले चाहिँ म परमेश्वरमा छु भनेर भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो चाहिँ झुटो हो र त्यसमा सत्य छैन भनिकन परमेश्वरको वचनले भन्दैछ। नम्बर 1 झुटाको साइन। नम्बर 2 झुटो को हो भनेर पहिलो यूहन्ना 2 अध्यायको 22 पदमा लेखेको छ। पहिलो यूहन्ना 2 अध्यायको 22 पदमा के लेखेको छ फेरि हेर्नुहोस्, त्यहाँ पनि सबैले हेर्नुहोस् ल। यो चाहिँ तपाईँले एकदमै याद गर्नुहोस् है, यो मेमोराइज गर्नुहोस् है यो वचनलाई।
अनि तपाईँले लेख्नुहोस्, तपाईँको बाइबलको फर्स्ट पेजमा यो रेफरेन्सलाई लेखिराख्नुहोस्, वालमा पनि टाल्नुहोस्, स्टडी गर्ने ठाउँमा पनि टाल्नुहोस् है। नम्बर 2 भन्दैछ झुटो को हो? 2:22 झुटो त्यो हो जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्दछ। सो येशू नै ख्रिस्ट हो भनेर इन्कार गर्ने आज थुप्रो कल्टहरू छ संसारमा, जसले भन्छ पिता मात्रै है, जसले भन्छ माता है, जसले चाहिँ भन्छ अब पिता पनि छैन, पुत्र पनि छैन, पवित्र आत्मा पनि छैन, आमा हो, माता हो भनिकन भन्छ है। सो आजको दिनमा थुप्रो यस्तो कोरियामा, चाइनामा जन्मेको थुप्रो क्रिस्चियनिटीको कल्ट्सहरू छ। सो तिनीहरूले चाहिँ यीशुलाई चाहिँ ख्रिस्ट हो भनिकन इन्कार गर्छ। यीशु ख्रिस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यीशु चाहिँ मसाया, यीशु चाहिँ उद्धारकर्ता भन्ने कुरालाई उनीहरूले विश्वास गर्दैन, तर उनीहरूले इन्कार गर्छ। सो त्यो चाहिँ के हो? त्यो पनि झुटा हो। सो यो झुटालाई त अब प्राय मान्छेले चिन्छ, तर भए तापनि आज मान्छेहरू फसिरहेको छ। थुप्रो किसिमको यस्तो कुराहरू छ, मिलावट भएका कुराहरू। त झुटा चाहिँ त्यो हो अरे। एउटा सेकेन्ड इन्डिकेटर चाहिँ झुटो त्यो हो जसले यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। पिता र पुत्रलाई जसले इन्कार गर्छ ख्रिस्ट विरोधी त्यही हो। सो पिता, पुत्र, पवित्र आत्मालाई कसैले यदि विरोध गर्छ भने चाहिँ त्यो चाहिँ ख्रिस्ट विरोधी हो। एकदमै याद राख्नुहोस्, पिता र पुत्रलाई कसैले विरोध गर्छ भने चाहिँ बाइबलले चाहिँ त्यसलाई सिधै ख्रिस्ट विरोधी भनेर बताएको छ। अब दोस्रो यूहन्ना 1 अध्यायको 7 अनि 8 पद, यो तेस्रो खण्डलाई पनि हेर्नुहोस्। दोस्रो यूहन्ना 1 अध्यायको 7 अनि 8 है, यसलाई पनि हामी हेर्छौँ। त्यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन्, जसले येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैन, यस्तो व्यक्ति नै छली र ख्रिस्ट विरोधी हो। त अस्ति हामीले हेऱ्यौँ नि, कतिवटा सेक्ट्सहरू थियो, कतिवटा फिलोसफी थियो, जस्तो कि एरियन्सहरू थियो है, मिस्ट्री रिलिजन्सहरू थियो है, यस्तो थुप्रो फिलोसफीहरू थियो जसले चाहिँ उनीहरूले मान्दैन थियो प्रभु येशू ख्रिस्ट शरीरमा आउनुभएको भनिकन है। इबोनाइट्सहरूलाई, एरियन्स, डोसिस्ट, एलुसियन्स, यिनीहरूले चाहिँ के गर्थ्यो, प्रभु येशू ख्रिस्टको ईश्वरत्वलाई यिनीहरूले विश्वास गर्दैन थियो। सो बाइबलले भन्दैछ धेरैजना भ्रममा पार्नेहरू संसारमा आएका छन् जसले येशू ख्रिस्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्दैन, यस्तो व्यक्ति नै छली र ख्रिस्ट विरोधी हो। सरी, होसियार रहो, जुन कुराको निम्ति तिमीहरूले काम गरिरहेको छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हव। त परमेश्वरको वचनमा झुटा को हो? तेस्रो त्यहाँ बताएको छ, जसले चाहिँ यीशु ख्रिस्ट शरीरमा आउनुभएको भन्ने कुरालाई विश्वास गर्दैन। त तीन किसिमको झुटाहरू छ। एउटा चाहिँ प्रभुमा छ भन्छ, तर उहाँको आज्ञालाई, उहाँको व्यवस्थालाई पालन गर्दैन, उल्लङ्घन गर्छ, बाइबलले त्यसलाई झुटा भनेको छ। दोस्रो चाहिँ जसले चाहिँ यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने इन्कार गर्छ, त्यो झुटा रहेछ। तेस्रो चाहिँ त्यो चाहिँ जो त्यो व्यक्ति रहेछ जसले चाहिँ यीशु ख्रिस्ट शरीरमा आउनुभएको हो भनेर स्वीकार गर्दैन। अनि कतिजनाले त के पनि भन्छ अझै, प्रभु यीशु ख्रिस्ट आउनुभएको काश्मीरमा प्रभु यीशु ख्रिस्ट चाहिँ क्रुसमा नचढेर चाहिँ क्रुसमा चाहिँ यहूदा इस्करियोती चढेको खासमा, र यीशु ख्रिस्ट चाहिँ काश्मीरमा आएर उहाँको छोराछोरीहरू जन्मेर उहाँको च्यान पनि छ अरे भन्ने त्यो सिद्धान्त पनि छ। त्यो चाहिँ फेरि याद राख्नुहोस्, त्यो चाहिँ कल्ट हो, कल्ट। ए यस्तो पो रहेछ त है भनेर फेरि तपाईँ त्यतातिर नलाग्नुहोस् है। यसो बाइबलले त्यस्तो सबै आउँछ भनेर अलरेडी थाहा भएको कारणले गर्दाखेरि यो सबै कुराहरूलाई अगाडिबाट नै हामीलाई बताइदिएको छ, सो that हामी भ्रममा नपरोस्, जसमा कि हामीले सत्यतालाई बुझोस् भन्नेकन बताएको छ। सो यो तीनवटा भर्स चाहिँ तपाईँले सधैँ याद राख्नुहोस्। यो तीनवटा याद राख्नुभयो भने चाहिँ तपाईँलाई झुकाउनु सक्दैन, उस्तैले झुकाउनु सक्दैन है। तर यो याद छैन भने चाहिँ फेरि तपाईँलाई उलटपुलट पार्न सक्छ। त आज हामी यो कलस्सीको किताब 2 अध्यायको दोस्रो 2 अध्यायको जुन चाहिँ 8 पदमा भएको अब त्यहाँ दोस्रो पोइन्टलाई हेर्दैछौँ, कलसी 2:8 पद। अब सबैले खोल्नुहोस्, कलसी 2:8 पदलाई हेर्नुहोस्, कलसी 2:8। सो तपाईँले आफ्नो नोटबुकहरू पनि सबै ह्यान्डी राख्नुहोस्। अनि तपाईँले अब यो खण्डहरूलाई हेर्दै गर्दाखेरि तपाईँले अब यो कुरालाई पनि बुझ्न सक्नुहुन्छ। ओके, कलसीको किताब 2 अध्यायको 8 पदमा के भनेको छ? ध्यान देऊ कि कसैले दर्शनशास्त्र नम्बर 1, नम्बर 2 खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, नम्बर 3 जो ख्रिस्ट अनुसारका होइनन्, नम्बर 4 तर मानिसको परम्परा, र नम्बर 5 विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका छन्। त यहाँ भएको पहिलो दर्शनशास्त्रलाई हामीले हेरिसकेका छौँ भने अब हामी केलाई हेर्नेवाला छौँ? दोस्रो चाहिँ हामी खोक्रो छललाई हेर्छौँ। त दर्शनशास्त्रले चाहिँ मोस्ट अफ the time के कुरालाई प्रुभ गर्न खोजिरहेको हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले यीशु ख्रिस्टको आज्ञालाई तोड्ने कोसिस गरिरहेको हुन्छ। सो हरेक दर्शनशास्त्र जो छ, हरेक फिलोसफी जुन चाहिँ छ, त्यो फिलोसफीले चाहिँ हामीलाई कस्तो कुराहरू सिकाउँछ भन्दाखेरि चाहिँ जस्तो कि व्यवस्था छैन, व्यवस्था चाहिँ अब सकियो, रद्दी भयो है, अब सबै सकियो, प्रभु येशू ख्रिस्टले क्रुसमा सकियो भनेको नै व्यवस्था सकियो भनेर भनेको भनेर उनीहरूले सिकाउने गर्छ। त अस्ति हामीले सिकिरहेको थियौँ प्रभु येशू ख्रिस्टले क्रुसमा सकियो भनेको चाहिँ उहाँले आफ्नो दौडलाई सिद्ध्याउनु भएको, अनि हामी पनि जब हाम्रो दौडलाई सिद्ध्याउँछौँ हामी पनि अगौटे फल बनिन्छौँ भन्ने कुरालाई हामीले फेरि त्यो शिक्षालाई त्यता अलग्गै सिकिरहेका छौँ। त आज हामीले हेर्ने चाहिँ अब खोक्रो छल हो। त खोक्रो छललाई के भनेको छ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। त्यसलाई इङ्ग्लिसमा चाहिँ ग्रिक, इङ्ग्लिस होइन ग्रिक भाषामा चाहिँ त्यो एम्प्टी डिसिटलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई के भनेको छ, किनोस भनेको छ, KENOS। लेखिराख्नुहोस् ल, KENOS, किनोस। अनि तपाईँहरू कतिजनाले लटरी खेल्नु भएको छ भनेर अब यो प्रश्न सोध्नु त अप्ठ्यारो प्रश्न हुन्छ होला है। सो तपाईँ लटरी खेल्दै हुनुहुन्छ, नखेल्नुहोस्, त्यो जुवा हो, खेल्नु हुँदैन, खेल्नु हुँदैन, हामी त्यस्तो कुराहरूमा संलग्न हुनु हुँदैन। तर मान्छेले आज अनलाइन अफलाइन लटरी खेल्छ अनि संसारमा सबैभन्दा डरलाग्दो चलेको लटरीको नाम नै किनो हो, KENO। अनि त्यो केनो भन्ने शब्द चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ खोक्रो छल। हेर्नुहोस् त, लटरीको नाम नै छल रहेछ। अन्त मान्छेले चाहिँ त्यही किनो किन्दै है सबैजना बर्बाद भइरहेको छ है। सो तपाईँले याद राख्नुहोस्, त्यो किनो भन्ने लोटो भन्ने जुन चाहिँ आएको छ नि, त्यो शब्द चाहिँ खोक्रो छलबाट आएको रहेछ है। बाइबलमा त सबै शब्दहरू पो छ, यस्तो अचम्मको पुस्तक छ बाइबल। संसारमा जति पनि भएको शब्दहरू छ नि, त्यो संसारमा बनाउँदै गरेको बाइबलको विपरीत विपरीत शब्दहरूलाई टिपेर बनाएको हुन्छ। अब यहाँ हेर्नुहोस् न, अब किनो भनेको त खोक्रो छल भनेको रहेछ। मान्छे चाहिँ खोक्रो छल किनेर है किनेको किनेको गर्छ, अनि के हुन्छ, उनीहरू बर्बाद भएको भएको छ है। सो याद राख्नुहोस्, हामी कहिले पनि त्यस्तो कुराहरूमा पर्नु हुँदैन। त कतिजनाले आज त्यस्तै प्रकारले परमेश्वरको कुरालाई पनि एउटा के भन्नु जुवा जस्तै गरिरहेका छन्। अब त्यो लटरी भनेको जुवा हो नि त है, उनीहरूले जुवै बनाइरहेको छ। मैले अस्ति पनि तपाईँलाई उदाहरण दिँदै थिएँ, कतिजना मान्छेले केही कुरा भन्नु छ भने के भन्छ, मलाई प्रभुले भन्नुभएको, मलाई प्रभुले भन्नुभएको। त तपाईँलाई एउटा कुरा आज म बताउन चाहन्छु, प्रभुले जे पनि भन्नुहुन्छ तपाईँलाई, प्रभुले तपाईँलाई जे पनि भन्नुहुन्छ त्यसको चाहिँ मिनिङ बिब्लिकल हुन्छ। प्रभुले भन्नुभएको चाहिँ वचनमा आधारित हुन्छ। त कतिजनाले मलाई ड्रिम्सहरू सोधेर पठाउनुहुन्छ है, मैले यस्तो सपनामा यो देखेँ, सपनामा त्यो देखेँ भनेर। अनि हरेक ड्रिमको इन्टरप्रिटेसन हुँदैन, किनभने कोही कोही त अब तपाईँले दिउँसो देखेको राति सपनामा पनि देख्न सक्छ, या हामी गफ गरेको पनि हामी देख्न सक्छौँ। तर कतिवटा ड्रिमको चाहिँ प्रोफेटिक इमेजेसहरू हुन्छ। सो त्यो ड्रिम्सहरू कतिजनाले मलाई पठाउँदाखेरि म सुन्ने गर्छु त्यो ड्रिमलाई। अस्ति पनि मलाई एकजनाले त्यो ड्रिम पठाउँदै हुनुहुन्थ्यो, अनि मैले उहाँलाई एउटा नक्सा पठाएँ, तपाईँले देख्नु भएको ड्रिममा त्यो चिज चाहिँ यस्तो थियो भनिकन है। अनि त्यहाँदेखि मैले त्यसको बादमा उहाँलाई एक्सप्लेन नै गरिनँ, म भ्याएको पनि छुइनँ। तपाईँले अहिले सुन्दै हुनुहुन्छ भने अनि त्यसको एक्सप्लेनेसन मैले प्रार्थनासहित हेर्दै थिएँ, म तपाईँलाई भन्छु पनि एक दिन। तर हरेक ड्रिम जो मान्छेले देख्छ त्यो ड्रिमको चाहिँ प्रभुले दिनुभएको हुन्छ, त्यसको चाहिँ वचनभित्र लेखेको हुन्छ। हरेक कुरा प्रभुले तपाईँसँग बोल्नु भएको हो भने चाहिँ त्यसको चाहिँ वचनको एभिडेन्स हुन्छै हुन्छ, पक्का प्रमाण हुन्छ, वचनमा लेखेकै हुन्छ। त यदि प्रभुले बोल्नु भएको होइन र तपाईँको ड्रिममा डिमोनिकले इन्टरसेप्ट गरेको हो भने पनि कतिवटा कुराहरू हामी मतलब वचनबाट देख्छौँ, कतिवटा कुराहरूलाई हामी देख्छौँ। जस्तो कि कतिपल्ट मान्छेहरूले एकदमै उसलाई कसैले हेरिरहेको, उसलाई कसैले खेदिरहेको, उसलाई कसैले पछ्याइरहेको। अब यो विषयमा त हामीले अलरेडी होल नाइट प्रेयरमा सिकिसकेका छौँ, तर भए पनि मैले उदाहरण तपाईँलाई बताएको है। उसलाई हेरिरहेको कसैले, ऊ सुतिरहेको बेलामा हेरिरहेको या ऊ माथि उसको छातीमा कसैले आएर टेकिरहेको छ भने त्यो स्पिरिट हो, त्यो इन्क्युबस सुकुबस स्पिरिट भन्छ। अनि त्यो स्पिरिटले चाहिँ मान्छेको ड्रिमलाई अनि मान्छेको शरीरलाई पनि कोही कोही बेला छुने कोसिस गरिरहेको हुन्छ है, मतलब छुन्छ, कतिलाई एब्युज पनि गर्छ। सो त्यो स्पिरिट्सहरू हो। सो त्यो स्पिरिटको बारेमा पनि हामीले बाइबलमा अध्ययन गर्दै गर्दाखेरि हामीले भेटाउँछौँ। अनि त्यसको बारेमा हामीले अलरेडी अध्ययन गरिसकेका छौँ। त बाइबल यस्तो यस्तो प्रकारले लेखेको छ कि बाइबलमा चाहिँ हर एक कुराको इन्फर्मेसन छ। त तपाईँले देख्दै गर्नुभएको कतिवटा कुरा जो प्रभुले तपाईँलाई मेसेज दिँदै हुनुहुन्छ त्यो पनि परमेश्वरको वचनभित्र हुन्छ। या तपाईँलाई डिमोनिकले तपाईँको लाइफमा इन्टरसेप्ट गर्नु खोज्दैछ र तपाईँसँग स्वर्गले केही कुरा बोल्दैछ भने त्यो पनि लेखेको हुन्छ। तर तपाईँले पहिला वचन चाहिँ जान्न जरुरी छ, होइन भने चाहिँ त के हुन्छ, अब हामी अरू रङ रिसोर्सेसहरूलाई, हामी गलत स्रोतहरूलाई हामी चलाउँछौँ। अनि त्यस्तै कुराको लागि कतिजना मान्छेहरूले आफ्नो पसल थापेर बसिरहेका छन् र उनीहरूले आफ्नो राम्रोसँगले आफ्नो मतलब उनीहरूले बिक्री बट्टा गर्छ है। त आज हामीले हेर्दै गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ खोक्रो छल। त परमेश्वरको वचनदेखि बाहिर जति पनि कुराहरू आउँछ त्यो चाहिँ सबै खोक्रो छल हो। खोक्रो छलमा कतिजना मान्छेहरूले एकदमै सक्रिय रूपमा काम गरिरहेको हुन्छ। एउटा वचन म तपाईँलाई देखाउनु पर्यो, इफिसीको किताब 2 अध्यायको 7 पद सबैले खोल्नुहोस् ल। सबैले यो वचन जति पनि तपाईँलाई मैले आज कोट गर्दैछु तपाईँले खोल्नुहोस्, हेर्नुहोस्, चेक गर्नुहोस् यो मान्छेले सही भनेको हो कि होइन। किनभने बाइबलले भनेको छ सबै कुराको जाँच गर। मैले तपाईँलाई भन्दैछु नि, तपाईँले मलाई चिन्नुहुन्छ, तर भए पनि नपत्याइहाल्नुहोस्, एकपल्ट चेक गर्नुहोस् यो चाहिँ सही हो कि होइन। अनि तपाईँले जब परमेश्वरको वचनमा रहेछ र यो वचनमा चाहिँ यसरी लेखेको रहेछ सही प्रकारले हो भने चाहिँ तपाईँले त्यो कुरालाई समात्नुहोस् है। सो यहाँ यसरी लेखेको छ इफिसीको किताब 2 अध्यायको 7 पद तपाईँले खोल्दै हुनुहुन्छ भने यसरी लेखेको छ, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनआज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ, यसकारण तिनीहरूसँग सहभागी नहव। त बाइबलले तपाईँलाई र मलाई एकदमै क्लियरली भन्दैछ, हेर्नुहोस् है, कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदेओस्। सो मान्छेको स्वभाव चाहिँ, मान्छेले चाहिँ नि खोक्रो कुराले चाहिँ धोका दिन सक्छ है। खोक्रो कुरालाई नै धोका दिनको लागि मानिसहरूले प्रयोग पनि गर्छन्। तर यहाँ वचनले चाहिँ भन्दैछ तिमीलाई चाहिँ कसैले पनि खोक्रो कुराहरूले धोका नदियोस्, किनकि ती कुराको कारणले अनआज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। त यो खोक्रो कुराले चाहिँ तपाईँलाई परमेश्वरको आज्ञाकारी बनाउँदैन, तर परमेश्वरको विद्रोही बनाउँछ। अघि हामीले पढ्यौँ नि, पहिलो यूहन्ना 2 अध्यायमा पढ्दै थियौँ कि पहिलो यूहन्ना 2 अध्यायमा हामीले के पढ्दै थियौँ भने कसैले भन्छ कि 2 अध्यायको 4 देखि लिएर 6 पदमा कसैले भन्छ म प्रभुलाई प्रेम गर्छु तर परमेश्वरको आज्ञा चाहिँ पालन गर्दैन भने चाहिँ बाइबलले सिधै भनेको छ त्यो चाहिँ झुटा हो है। बाइबलले त्यसलाई बिचको त्यसलाई ठिकैको छ, it's all right भनेको छैन, तर बाइबल एकदम एकदम क्लियरली लाइन ड्र गर्दैछ है। यदि कुनै मान्छेले भन्छ म परमेश्वरलाई प्रेम गर्छु तर परमेश्वरको आज्ञा पालन गर्दैन भने चाहिँ अब त्यो चाहिँ झुटा हो भन्दैछ। सो अब त्यो झुटा हो बाइबलले भनेपछि चाहिँ झुटा नै हो त्यो अनि त्यसले गर्दाखेरि तपाईँलाई आज मैले वचन सिकाउँदैछु र त्यो वचन सिकाउँदै गरेको चाहिँ मैले कुनै कसको कथा भन्छु, कुनै कसको कथा भन्छु, फलानु लेखकले भनेको, यसले भनेको अरे, कुनै कुन चाहिँ साइन्टिस्टले भनेको अरे, कुनै कुन चाहिँ है डरलाग्दो मान्छेले भनेको अरे, उसको कोट भनेर यदि प्रचार गर्दैछु भने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ खोक्रो छल हो। I'm just killing your time. मैले तपाईँको समयलाई मात्रै बर्बाद गर्दैछु। हो, तपाईँ कन्भिन्स हुनुहुन्छ होला, तपाईँलाई लाग्छ होला यो मान्छेले राम्रै कुरा गर्दैछ भनिकन, तर बाइबलले भन्दैछ त्यो कुराहरूले चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ अनआज्ञाकारितालाई जन्माउँछ, डिसओबिडियन्सलाई जन्माउँछ। सो जब पनि एउटा मान्छे खोक्रो छलको मतलब झाँसामा आउँछ, त्यति बेला के हुन्छ, उसले थाहा नपाइकन ऊ आफै पनि डिसओबिडियन्ट हुँदै गरेको हुन्छ। किन? उसले परमेश्वरको वचन पढ्दैन, उसले परमेश्वरको वचनलाई हेर्दैन है। अनि यहाँ परमेश्वरको वचनमा लेखेको छ कि त्यो खोक्रो छलले चाहिँ यो इफिसीको किताबमा तपाईँले 5 अध्यायको 2 देखि लिएर 7 पदलाई पढ्नु भने, अहिले भर्खर मैले 7 पदलाई मात्रै पढेँ, तर माथि 2 देखि नै हामीले पढ्यो भने बाइबलले चाहिँ कसरी बताएको छ हामीलाई, के भन्दैछ हेर्नुहोस्। इफिसीको किताब 5 अध्यायको 2 देखि म पढ्छु, तपाईँहरूले पनि आफ्नो बाइबलमा हेर्नुहोस्। यहाँ के भन्दैछ, तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। अब बाइबलले भन्दैछ तिमीहरू प्रेममा चल, वर्क इन लभ। तर अब यो प्रेममा चल्नु भनेको चाहिँ के हो त? यो प्रेममा चल्नु भनेको चाहिँ म विश्वास नगर्नेहरूसँग समान भएर एउटै जुवामा नारिनु भनेको होइन। म तपाईँलाई दुईवटा भर्स देखाउन चाहन्छु। अब यो सिकिरहेको भर्स हो, तर कम्पेरिजन म तपाईँलाई दिन चाहन्छु। यहाँ यसलाई तुलना गरेर हेर्नुहोस्। अब प्रेम हाम्रो स्वाभाविक, हाम्रो दिमागले प्रेम चाहिँ के हुन्छ, प्रेमको परिभाषा चाहिँ, अब प्रेमको परिभाषा चाहिँ म विश्वास नगर्ने मान्छेसँग पनि एउटै जुवामा नारिनु, त्यही त प्रेम हो। मैले छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ म उसँग ऊ जस्तै भइदिनु चाहिँ छिमेकीलाई प्रेम गर्नु भनेको न, त्यो चाहिँ मान्छेको स्ट्यान्डर्ड हो, हो कि होइन भन्नुहोस् त? हामी प्रेम भन्ने बित्तिकै त्यस्तै सम्झिन्छौँ नि त है। प्रेम भनेको त त्यस्तो हो, प्रभुले प्रेममा चल्नु भनेको छ। तर अब बाइबलले तपाईँले हेर्नुहोस् दोस्रो कोरिन्थी 6 अध्याय, अब यो सधैँ पढ्छु यो रेफरेन्समा अरू बेला पनि, तर फेरि एकपल्ट पढ्छु। अब प्रेम चाहिँ अब हाम्रो स्ट्यान्डर्ड अनुसार हो भने चाहिँ प्रेम गर्नु चाहिँ म एउटा विश्वास नगर्नेहरूसँग पनि एउटै हुनु, उनीहरूसँग सालेमाले हुनु, उनीहरूसँग साझेदारी हुनु, त्यसलाई चाहिँ म प्रेम सम्झिन्छु। तर वास्तवमा त्यो प्रेम होइन, त्यो प्रेम होइन वास्तवमा। सुन्नुहोस् है, किन भन्दाखेरि चाहिँ, किनभने दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदले चाहिँ यसरी भन्छ। दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदले चाहिँ भन्छ, विश्वास नगर्नेसँग समान भएर एउटै हलोमा नजोत्यौ, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ। त अब कुनै मान्छेले तपाईँलाई खोक्रो छल लिएर आयो भने चाहिँ कसरी प्रचार गर्छ यो वचनलाई? उसले भन्छ कि होइन नि, मैले एउटा विश्वास नगर्ने मान्छेको उनीहरूसँग उनीहरूकै चिजहरू खाइदिनँ, उनीहरूकै चाडबाडहरूमा म संलग्न भइदिनँ भने त कसरी सुसमाचार सुनाउने? कतिजना मान्छेले त्यसरी भन्छ, ओ म एक्लै हो प्रभुमा, सो मैले उनीहरूको कुराहरूमा मिक्स भइनँ भने त सुसमाचारको ढोकाहरू नै बन्द हुन्छ भन्नेकन हामीले भन्ने गर्छौँ। तर अब यहाँ बाइबलले चाहिँ भनेको हो, अब वचनले चाहिँ भन्दैछ विश्वास नगर्नेहरूसँग चाहिँ समान भएर एउटै हलोमा नजोत्यौ, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ, कि अँध्यारोको उज्यालोसँग के सङ्गति, औ ख्रीष्टको शैतानसँग के सहमति, कि विश्वास गर्नेको विश्वास नगर्नेसँग के हिस्सा। सो के भयो, खोक्रो छलले चाहिँ के गर्छ, होइन नि हामी त एउटै हुनुपर्छ नि संसारसँग। तर अब त्यो चाहिँ वचनसँग मिल्यो? तपाईँहरू आफै भन्नुहोस्, मिल्यो यो वचनसँग? मिलेन नि, मिलेन। त प्रेमको परिभाषा चाहिँ के हो त त्यसो भए? बाइबलले तिमीले प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेँ, अघि हामीले पढ्यौँ नि, तिमीहरू प्रेममा चल भनेको चाहिँ के हो त त्यसो भए? अब प्रेममा चल्नु भनेको त हामी त उनीहरूसँग एउटै हुनु जस्तो सम्झिन्छौँ, तर प्रेममा चल्नु भनेको चाहिँ अब यूहन्नाको किताब तपाईँले 14 अध्याय खोल्नुहोस्। यो मैले तपाईँलाई कसरी छुट्याउनुपर्छ, यो भिन्नतालाई बुझाएको। यूहन्नाको किताब 14 अध्यायलाई हेर्नुहोस् तपाईँले। 14 अध्यायको एक दुईवटा रेफरेन्सेसहरूलाई म पढ्न चाहन्छु। 14 अध्यायको 15 पद हेर्नुहोस् पहिला। यूहन्ना 14को 15 पद हेर्नुहोस्। यूहन्ना 14को 15। र तपाईँहरू एकदम फ्यामिलिजहरू बसिकन यसरी सिकिरहेको देख्दाखेरि म एकदमै खुसी लागिरहेको छ है। तपाईँ सबैले खोलेर हेर्दै हुनुहुन्छ, खोल्नुहोस् हो यसरी नै। अनि तपाईँहरू अरू बेला पनि बसिकन डिस्कस गर्नुहोस् यो वचनलाई, अनि एका दुस्रालाई बताउनुहोस्। त्यसो गर्दाखेरि झन् राम्रो हुन्छ है। सो यूहन्ना 14को 15मा भनेको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। त प्रेममा चल्नु भनेको चाहिँ के रहेछ? प्रभुको आज्ञालाई पालन गर्नु पो रहेछ। प्रेममा चल्नु भनेको त विश्वास नगर्नेसँग एउटै जुवामा नारिनु होइन रहेछ। प्रेममा चल्नु भनेको चाहिँ त्यसको मतलब हामीले पल्लो घर छिमेकीलाई घृणा गर्नु भनेको होइन है कदापि। प्रभुले त्यस्तो कहिले पनि सिकाउनुहुन्न हामीलाई। तर नि उनीहरूसँग हामी एउटै चालको चाहिँ हुनु पर्दैन रहेछ। म उसलाई प्रेम गर्छु नि, मैले प्रेम गरेको चाहिँ के हो? म उसको लागि प्रार्थना गर्छु। किनभने प्रभुको आज्ञाले चाहिँ हामीलाई सिकाएको छ, तिमीले प्रार्थना गर भन्नुभएको छ। प्रभुको वचनले चाहिँ हामीलाई सिकाएको छ, तिमीलाई विरोध गर्नेको लागि तिमीले प्रार्थना गर भनेको छ। सो के भयो अब? परमेश्वरको वचन अनुसार यहाँ भन्दैछ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ है। परमेश्वरको वचनले भन्दैछ, तिमी मलाई प्रेम गर्छौ भने चाहिँ मेरो आज्ञा पालन गर्छौ। अब फेरि प्रभुले भन्नुभएको छ, 21 पद हेर्नुहोस् है। यो कुरालाई घरिघरि भन्नुभएको छ प्रभुले, घरिघरि भन्नुभएको छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा मान्दछ र पालन गर्दछ। जसले मलाई प्रेम गर्दछ त्यो मेरो पिताको पनि प्रेमी हुनेछ। औ म त्यसलाई प्रेम गर्नेछु र म आफै त्यसमाथि प्रकट हुनेछु। हेर्नुहोस् त, यहाँ फेरि प्रभुले दोहोऱ्याएर भन्नुभयो। हेर्नुहोस् त, प्रभुले फेरि दोहोऱ्याएर भन्नुभयो कि मलाई प्रेम गर्नेले चाहिँ के गर्छ अरे? मेरो आज्ञा मान्दछ, मेरो कमान्डमेन्ट्स। आज्ञा भनेको छ, आज्ञालाई एन्टोल पनि भन्छ। अनि यो आज्ञा भनेको चाहिँ कहाँ भेटाउँछ तपाईँले भन्दाखेरि तपाईँले बाइबलमा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा यो सबै आज्ञाहरू भेटाउनुहुन्छ। आज्ञाहरू छ नि त त्यहाँ, आज्ञाहरू छ। सो प्रभुले भन्नुभयो कि मलाई प्रेम गर्ने चाहिँ त्यही हो जसले मेरो आज्ञाहरू मान्दछ, आज्ञाहरू मान्दछ, त्यही हो मलाई प्रेम गर्ने। परमेश्वरको वचनले हामीले यहाँ बताएको छ। सो अब फेरि त्यसको 23 पद हेर्नुहोस्, ए 24 पद, 23 र 24 पद पनि हेर्छु म। येशूले तिनलाई जवाब दिई भन्नुभयो, कसैले मलाई प्रेम गर्दैछ भने त्यसले मेरो वचन पालन गर्नेछ, औ मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। सो हामीले प्रभुलाई प्रेम गर्दै गर्दाखेरि चाहिँ हामीले उहाँको आज्ञालाई पालन गर्छौँ भने, अनि आज्ञालाई पालन गर्ने बित्तिकै पिताले पनि उसलाई प्रेम गर्छ र हामी चाहिँ त्यो मान्छेसँग आएर वास गर्छौँ भनेको छ। मतलब पिता र पुत्र पवित्र आत्मा चाहिँ आइकन हामीसँग वास गर्नु हुँदो रहेछ। कस्तो अचम्मको कुरा है, अचम्मको कुरा हो यो। अनि 24 पद हेर्नुहोस्, मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन, औ जो मेरो वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन तर मलाई पठाउने पिताको हो। सो प्रभुले जति पनि कुरालाई भन्नुभयो, जति पनि कुराहरू भन्नुभयो, प्रभुले के भन्नुभएको छ? It is written. यति साह्रो बेसी लेखेको रहेछ। मैले हेर्दै थिएँ त्यो खण्डलाई, मैले बाइबलमा हेर्दै थिएँ, यति साह्रो बेसी लेखेको रहेछ। It is written, यसरी लेखिएको छ है। स्क्रिप्चर सेज, धर्मशास्त्रले भन्छ, धर्मशास्त्रले भन्छ। प्रभुले नि यति साह्रो बेसी भन्नुभएको रहेछ त्यो कुरालाई। एभ्री टाइम प्रभुले कोट गर्नुभएको रहेछ, प्रभुले लेखेर कोट गरेर भन्नुभएको छ, it is written, it is written, लेखिएको छ, लेखिएको छ, लेखिएको छ। धर्मशास्त्रले भन्छ, धर्मशास्त्रले भन्छ, धर्मशास्त्रले भन्छ, धर्मशास्त्रले भन्छ है। त्यो चाहिँ नि प्रभुले कोट गर्नुभएको छ एभ्री टाइम प्रभुले। जस्तो कि उदाहरणको लागि म तपाईँलाई एउटा देखाउँछु। जब शैतानले परीक्षा गर्दै थियो, परीक्षा गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले व्यवस्थाको किताब 6 अध्यायलाई कोट गर्नुभयो। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो रोटीलाई चाहिँ, यो ढुङ्गालाई चाहिँ रोटी बनाउनुहोस् भने है। अनि प्रभुले के भन्नुभयो? यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। त्यो कुरा कहाँ लेखेको छ? व्यवस्थाको किताब 6 अध्यायमा लेखेको छ। It is written. So प्रभुले हरेकपल्ट त्यसरी नै कोट गर्नुभयो। अहिले म तपाईँलाई रेफरेन्सेस दिन सक्छु, तपाईँले लेख्नुहुन्छ भने म छिट्टो छिट्टो बताइदिन्छु है तपाईँलाई है। प्रभुले भन्नुभएको, प्रभुले धर्मशास्त्रलाई कोट गर्नुभएको कुरा मर्कुस 12:10 पद धर्मशास्त्रलाई कोट गर्नुभएको। सो प्रभुले भन्नु, मैले भनेको कुरा मैले भनेको होइन, पिताको हो भनेको छ है। सो त्यो वचनको कुरा गर्दैछु। लुका 4:21, लुका 22:37, लुका 24:27, लुका 24:32, लुका 24 लुका 2 यूहन्ना 2:22, सरी यूहन्ना 2:22, यूहन्ना 5:39, यूहन्ना 7:38, यूहन्ना 10:35, यूहन्ना 13:18, यूहन्ना 19:24, यूहन्ना 19:28, यूहन्ना 19:36, यूहन्ना 19:37, यूहन्ना 20:9, प्रेरित 1:16, प्रेरित 8:32, प्रेरित 8:35, प्रेरित 17:1 र 2, प्रेरित 18:24, प्रेरित 18:28, रोमी 1:2, रोमी 15:4, रोमी 4:3, रोमी 9:17, 10:11, पहिलो कोरिन्थी 15:3, 15:4, गलाती 3:8, गलाती 4:30, पहिलो तिमोथी 4:13, दोस्रो तिमोथी 3:16, याकुब 2:8, याकुब 2:23, याकुब 4:5। यो मैले बहुत मेहनत गरेर खोजेको, तपाईँले टिप्नु पनि भ्याउनु भएको छैन, तर यो मैले बहुत मेहनत गरेर खोजेको। किनभने कतिजना मान्छेले पुरानो वचन सबै सक्यो भन्छ नि, तर बाइबलमा चाहिँ हरेकपल्ट चाहिँ त्यही खण्डहरूलाई टिपेर बताएको छ। यति साह्रो बताएको छ। पहिलो पत्रुस 2:6, दोस्रो पत्रुस 1:20, दोस्रो पत्रुस 3:16। प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको यस्तो लेखिएको छ भनेर। मत्ती 4:4, मत्ती 4:7, मत्ती 4:10, मत्ती 11:10, मत्ती 21:13, मत्ती 26:24, मत्ती 26:31, मर्कुस 7:6, मर्कुस 9:12, 9:13, 14:21, 14:27, लुका 10:26, लुका 24:46, यूहन्ना 8:17, यूहन्ना 10:34। प्रभु येशू ख्रीष्ट आफैले धर्मशास्त्रलाई कोट गर्नुभएको सबै सबै। त मान्छेले चाहिँ आज व्यवस्थै सक्यो, खारिज भयो भन्छ नि, यति विघ्न छ। यो त अझै लिस्ट लामो छ खासमा, के मैले यति मात्रै खोज्नु पाएँ, किनभने मेरो थुप्रो अरू अध्ययन भएको कारणले गर्दाखेरि। अब यसको रिमेनिङ लिस्ट म तपाईँलाई फेरि एक दिन भन्छु। तपाईँ जतिजनाले अहिले टिप्नु भ्याउनु भएन नि, यो टिप्नु भ्याउनु भएन, यो सबै लिस्ट चाहिँ नि म यो हाम्रो यो जुन चाहिँ युट्युबको पेजमा हालिदिन्छु म, यो त्यो इन्फर्मेसनको पेजमा। सो तपाईँले हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त यो कुराले चाहिँ हामीलाई के बताउँदैछ भन्दाखेरि चाहिँ, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कोट गर्नुभयो, प्रभु येशू ख्रीष्टले चाहिँ धर्मशास्त्रलाई कोट गर्नुभयो, प्रभु येशू ख्रीष्टले धर्मशास्त्रको बारेमा बताउनु भयो।
अनि यहाँ पनि प्रभुले भन्नुभयो यूहन्नाको किताब 15 अध्यायको 14 अध्यायको 24 पदमा, मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन, औ जो वचन म तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउने पिताको वचन हो। सो पिताले बोल्नु भएको चाहिँ नि हामीले कहाँ भेटाउँछौँ? पुरानो नियममा भेटाउँछौँ, पुरानो नियममा भेटाउँछौँ। अन्त हिब्रूको किताबले के भन्छ? अगाडिको दिन, हिब्रूको किताब 1 अध्यायको 1 पदमा भन्छ कि अगाडिको दिन चाहिँ प्रभु अगमवक्ताहरूद्वारा बोल्नुभयो, व्यवस्थाद्वारा बोल्नुभयो, तर अब चाहिँ आफ्नो पुत्रद्वारा बोल्नुहुन्छ। तर पुत्रले के कुरालाई बोले त? पिताले बोलेकै कुरालाई बोल्नु भएको छ। त प्रभु येशू ख्रीष्टले भन्नुभयो कि मलाई प्रेम नगर्नेले चाहिँ मेरो वचन पालन गर्दैन, औ जो मेरो वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउने पिताको हो। त प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ, प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ प्रभुको वचनलाई पालन गर्नु, हरेक वचनलाई, धर्मशास्त्रको एक एकवटा कुरालाई। सो यदि कुनै मान्छेले त्यसलाई पालन गर्दैन भने चाहिँ बाइबलले चाहिँ उसलाई झुटा हो भनेको छ, त्यो व्यक्तिलाई चाहिँ झुटा हो भनेर भनेको छ। सो तपाईँ आफै डिसाइड गर्नुहोस् को झुटा हो को सही हो है। सो हामीले तपाईँलाई कसैले झुटा भन्यो या कसैले केही भन्यो भन्दैमा तपाईँ यदि परमेश्वरको आज्ञालाई पालन गर्नुहुन्न भने चाहिँ तपाईँ झुटै हुनुहुन्छ, तर तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ झुटा हुनुहुन्न। नगर्नेहरू चाहिँ झुटा हो। तर यहाँ अब गर्ने र नगर्नेको लडाइँ पनि होइन, तर खोक्रो छल चाहिँ कसरी आउँछ त? खोक्रो छल चाहिँ त्यसरी आउँछ। मैले अघि भने नि कतिजनाले के भन्छ, उसलाई प्रभुले केही भनेकै छैन, तर सजिलोसँगले के भन्छ, मलाई प्रभुले भनेको छ, मलाई प्रभुले भनेको, अहिले यो कुरा भने अरे प्रभुले, फेरि भरे अर्कै कुरा भने अरे। अचम्मको कुरा है, प्रभुले एउटै कुरा मात्रै गर्नुहुन्छ, प्रभुले दुईटा कुरा गर्नुहुन्न। किनभने परमेश्वरको वचनमा लेखेको छ, गन्तीको किताबमा लेखेको छ 23:19 परमेश्वर मानिस हुनुहुन्न र उहाँले झुट बोल्नुहुन्न। प्रभुले एकपल्ट भन्नुभएपछि भन्नुभयो भयो, उहाँले चेन्ज गर्नुहुन्न है। प्रभु मानिस हुनुहुन्न, प्रभुको कुरा बदलिँदैन। त तपाईँलाई चाहिँ कसैले आएर आज एउटा कुरा गर्दैछ, भोलि अर्को कुरा गर्दैछ भन्ने तपाईँले बुझ्नुहोस्, त्यो चाहिँ परमेश्वरको जन होइन। एकपल्ट पढौँला हामी सबैजना, गन्ती 23:19 पद, गन्ती 23:19 पदमा के भनेर लेखेको छ? गन्ती 23:19 पद सबैले खोल्नुहोस्, मसँगै पढ्नुहोस् ल तपाईँले। गन्ती 23:19 कतिजनाले खोल्नु हुँदैछ? हुन्छ खोल्नुहोस्, तपाईँ नअत्ताली खोल्नुहोस्, तर खोल्नु चाहिँ खोल्नुहोस्। पाउनुभयो सबैले? ओके, हामी पढौँ ल यसलाई। म 1 2 3 भन्छु, हामी सबैजना सँगै पढौँ। 1 2 3। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, औ उहाँ मान्छेको सन्तान पनि हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, उहाँले भनेपछि के त्यो गर्नुहुन्न, अथवा उहाँले बोलेपछि के त्यो पुरा गर्नुहुन्न र? हेर्नुहोस् है, बाइबलले भन्दैछ परमेश्वर ढाँट्नुहुन्न। परमेश्वरले एकपल्ट भन्नुभयो नि, भन्नुभयो भयो। सो प्रभुले चाहिँ पुरानो करारमा एउटा कुरा है, नयाँ करारमा अर्को कुरा है, त्यस्तो कहिले पनि भन्नुहुन्न। बाइबलले के भनेको छ भने नि, म एउटा वचनलाई यहाँ अलिकति खोजेर तपाईँलाई देखाउन चाहन्छु। प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि, धर्मशास्त्र चाहिँ नि त्यत्तिकै भङ्ग हुनु चाहिँ इम्पोसिबल छ भनेर वचनमा लेखेको छ। त्यो चाहिँ मतलब त्यो चाहिँ एकदमै इम्पोसिबल छ भनेर चाहिँ परमेश्वरको वचनले बताएको छ। म तपाईँलाई त्यो वचन पनि खोलेर देखाइदिनु पर्यो। म अलिकति मलाई टाइम दिनुहोस् है तर। ओके, लुकाको किताब 16 अध्यायको 17 पद, लुकाको किताब 16 अध्यायको 17 पद, त्यसलाई पनि हामी सबैजना सँगै पढ्छौँ। तपाईँहरूले पनि खोल्नुहोस् मसँग। लुकाको किताब 16 अध्यायको 17 पद। सो लुकाको किताब 16 अध्यायको 17 पद हामी सबैजनाले पढ्नेछौँ। ओके, पाउनुभयो सबैले? ओके, हामी 1 2 3। व्यवस्था र अगमवक्ताहरू यूहन्ना समय भए, तर त्यस बेलादेखि परमेश्वरको राज्यको प्रचार गरिएको छ। अब सबैजना, ए सरी, मैले पो उल्टा पढेँ, 16 पढ्दै रहेछु, 17 पढ्छु। 1 2 3। तर व्यवस्थाबाट एक मात्रा मेटिनुभन्दा त स्वर्ग र पृथ्वी बिति जानु बढ्ता सजिलो छ। सो बाइबल एकदमै क्लियरली भन्दैछ है, व्यवस्थाबाट एउटा शब्द, एउटा डट, एउटा बिन्दु बित्नुभन्दा चाहिँ स्वर्ग र पृथ्वी बितेर जानु सजिलो छ भन्दैछ। सो मान्छेले सक्यो अब परमेश्वरको कुराहरूलाई आज्ञा पालन नगर्दा पनि हुन्छ, यो भनेको त त्यो हो भनिकन कसैले यदि तपाईँलाई भन्दैछ भने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ खोक्रो छल हो, त्यो चाहिँ एम्प्टी डिसिट हो। सो त्यस्तो भन्नेहरूलाई चाहिँ तपाईँले चिन्नुहोस्, त्यो चाहिँ झुटा हो भनिकन तपाईँले चिन्नुहोस् है। सो फेरि म इफिसीको किताब 5 अध्यायको 2 पदमा आउन चाहन्छु। तपाईँहरूले फेरि त्यो ठाउँमै आउनुहोस्। इफिसीको किताब अब 5 अध्यायको 2 पददेखि हामी पढ्दैछौँ। त्यो खण्डलाई हामी फेरि पढ्छौँ। यहाँ के भनेर लेखेको छ, अघि हामीले पढ्यौँ, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। त प्रेममा चल्नु भनेको चाहिँ संसारसँग एउटै चालको हुनु भनेको होइन रहेछ। प्रेममा चल्नु भनेको चाहिँ प्रभुको आज्ञालाई पालन गर्नु भनेको रहेछ। प्रेममा चल्नु भनेको चाहिँ धर्मशास्त्रमा लेखिएका कुरालाई विश्वास गर्नु भनेको रहेछ। प्रेममा चल्नु भनेको चाहिँ त्यो वचनलाई हामी सुन्ने मात्र होइन तर पालन गर्ने है, किनभने परमेश्वरको अगाडि वचन सुन्नेहरू होइन, वचन पालन गर्नेहरू धर्मी ठहरिन्छ भनिकन परमेश्वरको वचनले भन्दैछ। अब त्यसलाई नै म पढ्दै जान्छु। तर तिमीहरूको बिचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँसम्म पनि नलियोस्, जो सन्तहरूका बिचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। त एकदमै बाइबलले क्लियरली भन्दैछ। सो यदि कसैले तपाईँलाई लोभको बहानामा फसाउँछ, लोभको बहानामा फसाउँछ। सो कतिजनाले के भन्छ, प्रभुको वचनलाई होइन तर त्यो वचनलाई चाहिँ यस्तो प्रकारले उसले प्रचार गर्छ कि त्यसले चाहिँ त्यो मान्छेको हृदयभित्र लोभ आउँछ, लोभ आउँछ। आज म कसैसँग बात गर्दै थिएँ, उहाँको फाइनेन्सियल डिसिसनको बारेमा हामी दुईजना दाजुभाइ बात मार्दै थियौँ। अनि उहाँले एउटा लगानी गर्ने, एउटा ठुलो लगानी गर्ने विषयमा मलाई सोध्नु हुँदै थियो, के गरौँ दाजु भनिकन है, करोडौँ रुपियाँको रहेछ। अनि मैले भन्दै थिएँ, यो गर्दै गर्दाखेरि तपाईँको हृदयभित्र चाहिँ कस्तो भावना आइरहेको छ, यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको प्रभुसँगको हिँडाइ कस्तो हुन्छ, दुईवटा कुरा तपाईँले याद राख्नुहोस् भनेर मैले उहाँलाई भन्दै थिएँ। यो इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि तपाईँको हृदयभित्र के चल्दैछ यति बेला मैले सोध्दै थिएँ। अनि दोस्रो कुरा चाहिँ तपाईँको प्रभुसँग हिँडाइ चाहिँ कस्तो हुन्छ, तपाईँले करोडौँ रुपियाँको इन्भेस्टमेन्ट गर्नुभयो, लगानी गर्नुभयो भनेपछि त्यही प्रकारले त्यसको रिटर्न्स पनि छ। त त्यहाँदेखि चाहिँ तपाईँको प्रभुसँगको हिँडाइ कस्तो हुन्छ, तपाईँले यो दुईवटा कुरा प्रभुसँग प्रार्थना गर्नुहोस्, पहिला प्रार्थना गर्नुहोस्, त्यहाँदेखि मात्रै तपाईँले अगाडि कदम चाल्नुहोस्। यो दुईवटा कुरालाई तपाईँले गर्दै गर्दाखेरि प्रभुसँगको हिँडाइमा तपाईँ प्रभुसँग अझै गहिरिनुहुन्छ र त्यो लोभले प्रेरित भएको कुरा होइन र परमेश्वरले तपाईँको लागि खोलिदिनु भएको एउटा खुल्ला ढोका हो भने तपाईँ अगाडि जानुपर्छ नडराइकन, तर होइन भने चाहिँ तपाईँ रोकिनुपर्छ, रोकिनुपर्छ। सो त्यत्तिकै त्यो प्रश्नको एक मिनटमा एन्सर पाउँदैन नि त, त्यो पाउनुको लागि त हामीले अध्ययन गर्नु पऱ्यो नि। अब यहाँ बाइबलले चाहिँ के भन्दैछ, लोभ चाहिँ के हो, मूर्ति पूजा हो भन्दैछ।
है। सो हामीले पढ्यौँ नि, किनकि निश्चय जान कि कुनै व्यभिचारी अथवा अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो। अब व्यभिचारी, अशुद्ध र लोभी तीनजना छ। अब यो अशुद्ध भनेको चाहिँ के हो त फेरि? अब अशुद्ध भनेको चाहिँ के हो त फेरि? व्यभिचारी भनेको त हामीले बुझिहाल्यौँ, लोभी भनेको पनि हामीले बुझ्यौँ, अशुद्ध भनेको चाहिँ के हो त? के हो त अशुद्ध भनेको त? किनभने यो अशुद्धको कुरा चाहिँ कहाँ गर्दैछ फेरि? नयाँ नियममा गर्दैछ नि त। अब कतिजनाले पुरानो नियमको अशुद्धलाई त अब मान्दै मान्दैन है, सबै शुद्ध भइसकेको छ, सबै शुद्ध, सबै शुद्ध है। प्रार्थना र वचनले सबै शुद्ध हुन्छ है। प्रार्थना र वचनले तपाईँ रक्सी खानुभयो भने चाहिँ तपाईँ नरकुण्ड जानुहुन्छ नि त, किनभने बाइबलले चाहिँ भन्छ रक्सी खानेहरू चाहिँ जडियाहरू चाहिँ कहाँ जान्छ? नरकुण्ड जान्छ भनेको छ नि त। त म त शुद्ध छु कि मेरो मन त राम्रो छ भनेर हुँदैन है। शुद्धको स्ट्यान्डर्ड पनि छ नि त बाइबलमा, अशुद्धको पनि स्ट्यान्डर्ड छ। अब म तपाईँलाई यो वचन एकपल्ट पढेर देखाइदिनु पऱ्यो। पहिलो कोरिन्थी 6 अध्याय, अरू बेला पनि पढ्छौँ हामीले यो वचनलाई। पहिलो कोरिन्थी 6 अध्यायमा यसको बारेमा लेखेको छ। एउटा इक्जाम्पल देखाएको म तपाईँलाई, तर म अरू रेफरेन्सेसहरू पनि तपाईँलाई देखाउन चाहन्छु। 6 अध्यायको 9 पद हेर्नुहोस्। पहिलो कोरिन्थी 6 अध्यायको 9 पद, 9 पदमा के भनेर लेखेको छ? सबैजनाले हेर्नुहोस्। पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10 पदलाई पढ्छु दुईटालाई। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन। नठग्यौ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, जारी गर्नेहरू, लुच्चाहरू, पुरुषकामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुँदैन है। अब यो वचनले भनेको हो। त कतिजना मान्छेले चाहिँ के भन्छ, त्यसो भए चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ किन त्यो कानाको सहरको विवाहको भोजमा चाहिँ दाखमद्य बनाउनु भयो, वाइन किन बनाउनु भयो? प्रभुले नै वाइन बनाउनु भएको हो। पावलले तिमोथीलाई भनेको छ, तिम्रो शरीरको लागि अलिअलि तिमीले दाखमद्य पिउने गर, अन्त रक्सी पिउने गर भनेको छ त। हेर्नुहोस् है, त्यो दाखमद्य भनेको चाहिँ रक्सी भनेको होइन। यहाँ भन्दैछ यो मतवालाहरू त नरकुण्ड जान्छ भनेको छ नि त फेरि। सो हामीले स्ट्यान्डर्डलाई सही बनाउनु जरुरी छ। सो त्यो चाहिँ त्यो जुन चाहिँ काना सहरको विवाह भोजमा प्रभुले दाख रस बनाउनु भएको थियो नि, त्यो चाहिँ दाखको रस हो, जुस हो, जुस हो। तपाईँले रियलमा ग्रेपको जुस खानु भएको छ है? रियल या अरू थुप्रो हुन्छ नि, ट्रपिकाना हुन्छ या अरू थुप्रो ब्रान्ड छ, त्यो तपाईँले रियलको ग्रेप्स जुस खानु भने मात्नुहुन्छ? हजुर, कोही मात्छ? मात्दैन नि त। त्यो त जुस हो नि त, त्यो त it's talking about juice, juice हो त्यो चाहिँ। तर त्यो चाहिँ फर्मेन्टेड वाइनको कुरा गरेको होइन, पास हालेर डिस्टिलेसन प्रोसेसबाट बनाएको रक्सीको कुरा गरेको होइन। त अब यहाँ वचनमा चाहिँ हामीले शुद्ध र अशुद्धको भेद नजान्दाखेरि चाहिँ हामी त्यसरी के भन्छौँ, वचनलाई ल्याउँछौँ है, प्रार्थना गरेर खाएपछि सबै शुद्ध हुन्छ। त्यसो भए फिनेल किन नखाने हामी है? हार्पिक किन नखाने? पेट अलिक बिसन्छ भने हार्पिक खायो भने त झन् सफा सफा हुन्छ होला, हाम्रो आन्द्राहरू सबै सफा हुन्छ होला है, किन नखाने त्यसो भने? त्यो अब हाम्रो स्ट्यान्डर्ड्सहरू चाहिँ के छ, शरीरबाट उत्प्रेरित भएका कुराहरू छन्। हेर्नुहोस् है त, यहाँ वचन र प्रार्थनाद्वारा है, साँच्चै नै प्रार्थना गरेर खाएपछि सबै शुद्ध हुन्छ भनेर मान्छेले भन्छन् है। यसको मैले तपाईँलाई अस्ति नै पनि स्ट्यान्डर्ड बताएँ, के भनेको त्यो भनेको चाहिँ वचन र प्रार्थनाद्वारा शुद्ध पारेर खाएपछि सबै शुद्ध हुन्छ भनिकन कतिजनाले भन्छन्। अन्त के गर्छ, अब यो प्रार्थना गरेपछि चाहिँ के भयो, अब शुद्ध भयो। शुद्धको लागि सबै शुद्ध छ, अशुद्धको लागि सबै अशुद्ध छ है। अब त्यस्तो मोरल स्ट्यान्डर्ड्सहरूलाई मान्छेले ल्याउँछ, रङ हो त्यो मोरल स्ट्यान्डर्ड। सुन्नुहोस्, एउटा वचनलाई फेरि पनि मैले यहाँ कोट गर्दै गर्दाखेरि अब आजको यो शिक्षाको सन्दर्भमा सिकाएको तपाईँलाई पहिलो कोरिन्थी 4 अध्यायमा भनेको छ होइन, के भनेको छ पहिलो कोरिन्थीमा, ए पहिलो कोरिन्थी होइन, पहिलो तिमोथी, प्रार्थना र वचन र प्रार्थनाद्वारा पहिलो तिमोथी 4 अध्यायको 5 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, 4 अनि 5 पद हेर्नुहोस्।
यदि धन्यवाद साथ ग्रहण गरे कुनै पनि इन्कार गरिने माफिकका छैनन्, किनकि त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। अनि यो वचनलाई कोट गरिकन मान्छेले के भन्छ, अब हामीले वचन र प्रार्थनाले सबै कुरालाई शुद्ध तुल्याउँछ र हामीले धन्यवाद सहित ग्रहण गर्नुपर्छ। त प्रार्थनाले शुद्ध तुल्याउने कुरालाई मैले बुझेँ, तर वचनले शुद्ध तुल्याउने कुरा चाहिँ के हो त? त्यो स्ट्यान्डर्डलाई बुझ्नुपर्छ। किनभने अघि हामीले के बुझ्दै थियौँ, अघि हामीले परमेश्वरको वचनबाट पढ्दै थियौँ कि अब कुनै पनि अशुद्ध कुराहरू, अशुद्ध काम गर्नेहरू, व्यभिचारीहरू, जारीहरू है परमेश्वरको राज्यको हकदार हुँदैन। कुनै पनि अशुद्ध मानिस भनेको छ, कुनै पनि अशुद्ध मानिस चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त यदि अशुद्ध मानिस राज्यको हकदार हुँदैन भने चाहिँ अशुद्ध चाहिँ के हो त? अशुद्ध चाहिँ के हो त? त्यसको लिस्ट हुनु पर्यो नि त कहीँ चाहिँ। अशुद्ध चाहिँ के हो त भनिकन त्यो कुरालाई चाहिँ हामीले जान्नु पर्यो। तर जब अब हामीले परमेश्वरको वचनलाई चाहिँ यस्तो प्रकारले भन्छौँ कि ओके, पुरानो नियम चाहिँ सकियो, ओल्ड टेस्टामेन्ट चाहिँ सकियो, अब न्यू टेस्टामेन्टमा चाहिँ अब त्यो सबै केही पनि छैन भनेर तपाईँले भन्नुहुन्छ भने यहाँ चाहिँ किन त्यसो भए इफिसीको किताब 5 अध्यायमा चाहिँ लेखेको, किन चाहिँ अशुद्धको कुरा गरेको त्यहाँ फेरि, वाइ है? त्यसले गर्दाखेरि चाहिँ अब त्यो अशुद्ध के हो त भन्ने कुरालाई चाहिँ हामीले जान्नु पर्यो नि त। किनभने इफिसीको 5 अध्यायको यहाँ 6 पदमा हामीले हेर्दै थियौँ कि किनकि यो तिमीहरूले जान कि निश्चय नै कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिस जो मूर्तिपूजक हो, ख्रिस्ट र परमेश्वरको राज्यमा उसको कुनै पनि उत्तराधिकार छैन। कुनै पनि उत्तराधिकार छैन भनिकन परमेश्वरको वचनले भन्दैछ। तर तपाईँलाई चाहिँ खोक्रो छलले चाहिँ के भनिरहेको हुन्छ भने अब तिमीले वचन र प्रार्थनाले सबै शुद्ध बनाउँछ, प्रार्थनाले पक्का शुद्ध बनाउँछ, वचनले पनि शुद्ध बनाएको हुनुपर्छ। सो वचनले शुद्ध कसरी बनाउँछ? वचनको स्ट्यान्डर्डमा लेखेको छ के शुद्ध हो र के शुद्ध होइन, परमेश्वरको वचनमा लेखेको छ। सो तपाईँले वचन तपाईँलाई थाहा छ भने त तपाईँलाई थाहा हुन्छ नि, ओके मैले यो खानु हुँदैन, मैले यो गर्नु हुँदैन, किनभने वचनले चाहिँ यसलाई के भनेको छ, यो चाहिँ अशुद्ध भनेर भनेको छ। सो वचनले यदि त्यसलाई अशुद्ध भनेको छ भने चाहिँ हामीले हेर्नुपर्छ वचनले के के कुरालाई चाहिँ अशुद्ध भनेको छ है। अन्त मान्छेले के भन्छ, ओ तिमी त कुन चाहिँ जमानाको मान्छे, प्रभुले सबै खारिज गरिदिनु भयो त है। त्यो चाहिँ लाई हो, एम्प्टी डिसिट चाहिँ त्यो हो, किन त्यसको फाउन्डेसन नै छैन, त्यसको फाउन्डेसन नै छैन। किनभने पहिलो कोरिन्थी 4 अध्यायको 5 पदले भन्दैछ वचन र प्रार्थनाद्वारा। सो वचनको स्ट्यान्डर्डमा चाहिँ के शुद्ध के अशुद्ध त्यो चाहिँ हामीले जान्नुपर्छ, त्यो चाहिँ हामीले सिकाउनुपर्छ। त्यो चाहिँ एउटा पुजारीको कर्तव्य पनि हो, पुजारीको कर्तव्य नै त्यही हो। कतिजना मान्छे पुरा रिसाउँछ, अब उनीहरूले प्रभु भोज पनि आफै गर्नु थाल्यो, घर घरमै गर्नु थाल्यो, अनलाइन नै गर्नु थाल्यो, अब हामी पुजारीको चाहिँ के काम रह्यो त भनिकन कतिजना मान्छे रिसाउँछन्। सुन्नुहोस् है, बाइबलमा नि कहीँ पनि भनेको छैन कि पुजारीले चाहिँ प्रभु भोज दिनुपर्छ भनेर लेखेको छैन, लेखेको छैन। प्रभुले के भन्नुभयो ग्रेट कमान्डमेन्टमा, तिमीहरू सारा स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छौ, यसकारण तिमीहरू के गर, तिमीहरू जाऊ, तिमीहरूले चेला बनाऊ, तिमीहरूले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। प्रभुले तिमीहरू भनेको कसलाई भन्नुभएको हो? सबैलाई भन्नुभएको हो नि त, जेनरली भन्नुभएको हो। त त्यहाँ कसैले तिमीहरूमध्ये पत्रुसले मात्रै दिनु पाउँछ है भन्नु भएन नि त। तर मान्छेले चाहिँ के गर्यो, त्यस्तो स्ट्यान्डर्ड्सहरूलाई अगाडि ल्यायो। सो के भन्यो, अब यो पनि हामीले गर्नु पाएन भने त त्यसो भए त हाम्रो त के रह्यो त। म तपाईँलाई भन्नु, आज तपाईँ लिडर हुनुहुन्छ र यो मेसेज सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईँको ठुलो भूमिका छ। You have a great role. तपाईँको यति साह्रो ठुलो भूमिका छ अनि त्यो भूमिकालाई बाइबलमा एकदमै क्लियरली लेखेको छ। अब कहाँ लेखेको छ भनेर भन्दाखेरि चाहिँ इजिकेलको किताब 44 को 23 पदमा लेखेको छ। इजिकेल 44 को 23, 24, 25 पदलाई हामी हेर्छौँ। सबैले खोल्नुहोस् ल। यो पनि हामीले अस्ति सिकिसकेको कुरा हो, तर आजको यो खोक्रो छलको सन्दर्भमा हामीले यसलाई फेरि एकपल्ट हेर्नुपर्ने हुन्छ।
सो त्यहाँ के भन्ने लेखेको छ? इजकेल 44 को 23, 24 अनि 25 पदलाई हामी हेर्छौँ। 24 पदसम्म हामी पढ्छौँ। पाउनुभयो सबैजनाले? ओके, तपाईँको बाइबलमा नम्बरिङ गर्नुहोस् ल, यसलाई सङ्ख्या लगाउनुहोस् है। चारवटा कुरामा point number 1, point number 2, point number 3, point number 4 पुजारीले गर्ने कामको विषयमा यहाँ बताएको छ। सो पुजारीले चाहिँ के काम गर्नुपर्छ त? पुजारीको कर्तव्य हो यो चाहिँ। सो यहाँ यसो भनेर लेखेको छ, नम्बर 1, तिनीहरूले मेरो प्रजालाई पवित्र र साधारण कुराको भिन्नता देखाउनु पर्छ। सो पुजारीको सबैभन्दाखेरि पहिलो भूमिका चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नम्बर 1, पवित्र र साधारण कुराको भिन्नता देखाउन पर्छ। कुन कुरा चाहिँ पवित्र हो अनि कुन कुरा चाहिँ पवित्र होइन, साधारण कुरा हो, त्यो दुईटालाई चाहिँ एकदमै बुझाउनुपर्छ। पवित्र भनेको चाहिँ परमेश्वरको निम्ति अलग गरिएको। सो पुजारीले चाहिँ जहिले पनि त्यो कुरालाई देखाउँछ, त्यो चाहिँ उसको काम हो। Number 1, point number 1। Number 2 हेर्नुहोस् है, तिनीहरूलाई शुद्ध र अशुद्ध कुरा छुट्याउन सिकाउनु पर्छ। अब पुजारीले चाहिँ दोस्रो कुरा के सिकाउँदो रहेछ? शुद्ध र अशुद्ध कुरालाई छुट्याउनु। अघि हामीले इफिसीको किताब 5 अध्यायको 6 पदमा हामीले के हेऱ्यौँ? अशुद्ध मानिसहरू चाहिँ परमेश्वरको राज्यको हकवाला हुँदैन। अब तपाईँले अशुद्ध काम गरिरहेको छ, तपाईँलाई भन्दै भन्दैन है। म एउटा पुजारी हुँ र म पुजारीले चाहिँ तपाईँले अशुद्ध काम गर्दै गरेको देखेर पनि अब म भन्दै भन्दिनँ। हेर्नुहोस् है, अब यो इफिसीको किताब 5 अध्यायको 6 पदमा अशुद्ध मानिस भनेको छ नि त। त एउटा प्रजा त अब एउटा साधारण एउटा पुजारी त पुजारी भइहाल्यो, तर अब जुन चाहिँ अर्को मान्छे छ, अब मैले चाहिँ तपाईँले यो गर्दै गरेको अशुद्ध हो, मैले भन्दिनँ तपाईँलाई, सपोज मैले भन्दिनँ, आज कप्टी गर्छु, किनभने तपाईँले मलाई भेटिदिनु हुँदैछ है, तपाईँ मेरो एकदमै हृदयको नजिकको व्यक्ति हो है त, अनि त्यसले गर्दाखेरि म भन्नै सक्दिनँ, आँट नै गर्दिनँ। अनि मैले आँट गरिनँ भने चाहिँ के भन्दिनँ म, तपाईँले रक्सी नखानुहोस्, रक्सी खानेहरू चाहिँ नरकुण्ड जान्छ भन्नै सक्दिनँ म, किनभने अशुद्ध क्याटेगोरीमा आयो नि त। अशुद्ध अघि हामीले पढ्यौँ कोरिन्थीमा, पहिलो कोरिन्थी 5 अध्यायको 6 अध्यायको 9 र 10 पदमा, 10 पदमा हामीले पढ्दै थियौँ, त्यहाँ मतवालाहरू पनि जानु पाउँदैन भनेको छ। त पुजारीको काम चाहिँ के रहेछ हेर्नुहोस् त, शुद्ध र अशुद्ध कुरा छुट्याउनु सिकाउनुपर्छ सानोदेखि नै। सानोदेखि नै तपाईँ सन्डे स्कुलको टिचर हो, तपाईँ नानीहरूको सेवकाई गर्दै हुनुहुन्छ है। अब पिल पिल गर्छ तारा, तपाईँले नसिकाउँदा पनि हुन्छ, तपाईँले गरे भनेन भने पनि ताराले पिल पिल नै गरिरहन्छ, नसुर्ताउनुहोस् त्यो। तर सिकाउनु पर्ने काम चाहिँ के हो भन्नुहोस् त? सिकाउनु पर्ने चाहिँ तपाईँले शुद्ध र अशुद्धको भिन्नतालाई चाहिँ सिकाउनुपर्छ। अन्त हामी चाहिँ के गर्छौँ, नानीहरूलाई पिल पिल गर्छ, हात यसो गरेर पिल पिल कि पिल पिल, अनि पिल पिल गर्दा गर्दै अर्कै पिल खाने हुन्छ फेरि, हो अप्ठ्यारो हुन्छ त्यो, पछाडि ठुलो भएर अर्कै गोटी खाने हुन्छ त्यो। हेर्नुहोस् है यहाँ के भन्दैछ, यहाँ पुजारीले चाहिँ के सिकाउँछ अरे भन्दाखेरि चाहिँ शुद्ध र अशुद्ध कुरा, यो शुद्ध हो, यो अशुद्ध हो है। अब त्यो यो चाहिँ शुद्ध हो, यो अशुद्ध हो भन्दाखेरि कतिजनालाई पुरा झोँक चल्छ है, हाम्रो चाहिँ सबै अशुद्ध अरे, तिमीहरू मात्रै शुद्ध आएछ भन्ने भन्छ है। तर वचनले शुद्ध र अशुद्धको भेद बताएको छ नि त हामीलाई है। जस्तो कि तिमीहरूले खानेकुरा खाँदाखेरि शुद्ध कुरा किन खानु भनेको भन्दाखेरि चाहिँ त्यो हाम्रो लागि हेल्दी हो, त्यो हाम्रो लागि स्वास्थ्यकारी हो। लेवीको किताब 11 अध्यायमा गएर हेर्नुहोस्, त्यहाँ खानेकुराको नियम छ, डाइटरी ल छ। अनि त्यो खानेकुरामा कुन अशुद्ध हो कुन शुद्ध हो सिकाएको छ। त त्यो सिकाउनुको मिनिङ चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले अशुद्ध खायो भने चाहिँ के हुन्छ भने चाहिँ तपाईँको अशुद्ध खाँदाखेरि त त्यो खाएको त सन्डाजमा गइहाल्छ, टोइलेटमा जाइहाल्छ, तर त्यसले पवित्र आत्माको जुन चाहिँ यो मन्दिर छ, जो चाहिँ हाम्रो शरीर हो, त्यसलाई चाहिँ बिगार गर्नु थाल्छ, बिगार गर्नु थाल्छ। अन्त बाइबलले भनेको छ नि, म पायो भन्दै चाहिँदो मात्रै खाऊ। अब त्यो भनेको चाहिँ गुलियोको परिभाषा हो नि त है। तपाईँले बेसी गुलियो खायो भने के हुन्छ भन्नुहोस् त?
डायबिटिज हुन्छ नि त। अन्त डायबिटिज भएपछि एक दुई दिनमा किडनी फेल हुन्छ। एक दुई दिन किडनी फेल भएपछि त्यहाँदेखि तपाईँ एउटा पलङमा टाँसेर त्यो तपाईँको डायलिसिस गरिरहनुपर्छ। घरको परिवार गरिब भयो, के के भयो भयो, भत्ताभुङ्गै भयो। किन? तपाईँको ब्याड बिहेभियरले गर्दाखेरि। तर शुद्ध र अशुद्धको विषयमा त बाइबल त सबै कुरा बताएको छ। यो खाने कुरा हो, यो नखाने कुरा हो। अब पुजारीको काम नै त्यही रहेछ। पुजारीको काम चाहिँ नम्बर 1 चाहिँ पवित्र र साधारण कुरा बुझाउनु थियो भने चाहिँ नम्बर 2 चाहिँ पुजारीले चाहिँ शुद्ध र अशुद्ध बुझाउनुपर्छ। मान्छेलाई सिकाउनुपर्छ, यो शुद्ध हो, यो अशुद्ध हो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन। पुजारीको काम नै त्यही हो। पुजारीको काम नै त्यही हो। शुद्ध र अशुद्धको भिन्नतालाई बुझाउनुपर्छ, सिकाउनुपर्छ। यदि तपाईँले सिकाउनु भएको छैन र तपाईँले पुजारीको स्थानलाई मात्रै ओगटेर बस्नु भएको छ भने चाहिँ एक दिन प्रभुकोमा डरलाग्दो हिसाब बुझाउनुपर्छ। त्यो दिन चाहिँ धेरैजना मान्छेहरू लज्जित हुन्छ, धेरैजना मान्छेहरू गाह्रो पर्छ। किन? उसले सही कुरा गरेकै छैन। उसले त्यत्तिकै खोक्रो छलद्वारा कथा भनेर, है, हिजो हेरेको रातभरि हेरेको मुभीको कथालाई भनेर, स्पाइडरम्यानको कथालाई भनेर, कुनै कुन चाहिँ पिक्चरको कथा भनेर, लुडोको कुरा गरेर, चेसको कुरा गरेर, पहिला नै धनुकाँड खेलेको कुरा गरेर, शिकार गरेको कुरा गरेर, है, पहिला पहिला भूतले तर्साको कुराहरू भनेर, त्यो पनि सुन्दा सुन्दा वाक्कै भइसक्यो। अब यो बुढोले भने, अब यो कथा भन्यो, यो शब्द आउने बित्तिकै थाहा पाइसकेको हुन्छ, अब यसले यो कथा भन्छ है। अब त्यो भनेर चाहिँ हुँदैन। त्यो भनेर चाहिँ परमेश्वरको राज्यमा मान्छे प्रवेश गर्दैन। अन्त त आज कतिजना मान्छेहरू यति साह्रो भोको छ, खानु पाएको छैन, आत्मिक रूपमा यति साह्रो खोक्रो भइसकेको छ। आज नि एकदमै बेसी डिप्रेस्ड भएको इसाईहरू छन्। किन? किनभने उनीहरू त्यो खोक्रो खाँदा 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 खोक्रो भइसकेको छ। हामी यति साह्रो बेसी इसाईहरू रोगी छन्, यति साह्रो बेसी दबाई औषधि खान्छन्, यति साह्रो बेसी डक्टरको नम्बर छ उनीहरूकोमा, सबै नम्बर छ। कफिन कसकोमा बनाउँछ त्यसको नम्बर पनि छ है, एम्बुलेन्सको नम्बर पनि छ, डक्टरको नम्बर पनि छ, सबै तल सिलगढीको सबै नर्सिङ होमदेखि लिएर कलकत्तादेखि लिएर मुम्बईदेखि लिएर तल चेन्नईमा भएको त कुन चाहिँ पो हो, भेलोरको सिएमसीदेखि लिएर सबैको नम्बर छ। सबैको, कतिजनाले त मिनिस्ट्री नै त्यही भएको छ है। अनि कतिजनाको त राम्रो पसल पनि चलिरहेको छ त्यहाँ फेरि। सो के भइरहेको छ आज? नहुनुपर्ने हो खासमा यस्तो, किनभने हाम्रो सही व्यवहारले गर्दाखेरि, हामीले सही कुराहरू नसिकेको कारणले गर्दाखेरि चाहिँ आज हामी सताइँदैछौँ, आज हामी दबिँदैछौँ। सो पुजारीको कर्तव्य चाहिँ दोस्रो शुद्ध र अशुद्ध कुरा छुट्याउनु। नम्बर 3, अब 3 नम्बर लगाउनुहोस् है त्यहाँ। कुनै झगडा या हुँदा पुजारीले न्यायाधीश झैँ काम गर्नुपर्छ र मेरो विधि बमोजिम मुद्दाको फैसला गर्नुपर्छ। सो जब पनि कुनै झगडा हुन्छ त्यति बेला चाहिँ उसले एउटा न्यायाधीशको काम गर्नुपर्छ अरे। अनि उसले न्यायाधीशको काम गर्दै गर्दाखेरि उसलाई कसलाई मनपर्छ त्यसलाई चेप्नु होइन अरे, परमेश्वरको व्यवस्थामा लेखेको अनुसार चाहिँ उसले फैसला गर्नु सिकाउनुपर्छ। परमेश्वरको वचनले चाहिँ यसो पो भन्छ त भाइ है, तिमीले यो गर्दै गरेको गलत हो, बहिनी यो तिम्रो सही भएन, किनभने परमेश्वरको वचनले चाहिँ यस्तो भन्छ। अब त्यो चाहिँ कसको काम हो? पुजारीको काम रहेछ, पुजारीको काम रहेछ। त्यसलाई मिलाउनु पर्ने, त्यसलाई बताउनु पर्ने, त्यसलाई बताउनु पर्ने। यो चाहिँ पुजारीको तेस्रो काम रहेछ। चौथो काम हेर्नुहोस् है, फोर्थ काममा चाहिँ के भन्दैछ? तिनीहरूले मेरा नियमहरू, प्रभुको नियमहरू, तोकिएका सबै चाडहरूका विधिहरू पालन गर्नुपर्छ र मेरो विश्राम दिनलाई पवित्र मान्नुपर्छ। सो यो के हो? यो पुजारीको काम हो। प्रभुको सबै नियमहरू सिकाउनु पर्ने रहेछ। तर आज त पुजारीहरूको दल बनिएर नै के भन्दैछ? ओ नियम नै छैन, उल्टा काम गरिरहेको छ, उल्टा काम गरिरहेको छ। सो तपाईँहरू जतिजनाले यो कुरालाई सुन्दै हुनुहुन्छ है, यो चाहिँ परमेश्वरको वचनको फाउन्डेसन हो। यदि यो छैन भने चाहिँ त्यो चाहिँ के हो? त्यो चाहिँ खोक्रो छल हो। That is an empty deceit.
अनि त्यो खोक्रो छलको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू के हुँदैछ, अब मान्छेहरू चाहिँ दिन प्रतिदिन उनीहरू विनाशमा गइरहेको छ, नरकुण्डमा गइरहेको छ। अब अघि हामीले हेऱ्यौँ नि, को को चाहिँ नरकुण्ड जान्छ, को को चाहिँ परमेश्वरको राज्यको भागीदार हुन पाउँदैन भनेर बाइबलमा लेखेको छ क्लियरली। त त्यो नियमलाई चाहिँ उसले सिकायो भने चाहिँ अब त्यो जाने मान्छे त जान्छ जान्छ, एक दिन इन्साफ जब हुन्छ नि उसको जान्छ, तर त्यसको दोष चाहिँ कसलाई लाग्छ? पुजारीलाई लाग्छ, पुजारीलाई लाग्छ। आज किन हामी यो कुरा भन्दैछौँ भन्नुहोस् त? यो भन्दै गर्दाखेरि हामीले मान्छेकोबाट एकदम वाउ कुडोजहरू पाएको छैनौँ, हामीले दामी भनेको छैन, त झुटा भनिरहेको छ, एक्सट्रिमिस्ट भनिरहेको छ, के के भनिरहेको छ। तर यो किन भनेको भन्नुहोस् त? यो पुजारीको काम हो, पुजारीको काम हो। म चुपचाप बस्नु सक्छु नि यो कुरालाई जानेर, मैले जाने अर्को जेसुकै गरोस् है। तर प्रभुले भन्नुभएको छ त्यसको लेखा चाहिँ म तँबाट लिन्छु। म एकपल्ट पढिदिन्छु, तपाईँले हेर्नुहोस् मसँग। इजिकेलको किताब 3 अध्यायमा लेखेको छ यो कुरा। सरी, इजिकेलको किताब 3 अध्यायमा तपाईँले देख्न सक्, यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ नि प्रभुले उसलाई एउटा प्रहरी बनाउनु भएको छ। त्यहाँ के भनेर लेखेको छ? 3 अध्यायको 17 पददेखि हेर्नुहोस्। इजिकेलको किताब 3 अध्यायको 17 पद, 17 पदमा लेखेको छ, हे मानिसको छोरो, मैले तँलाई इजरायलको घरानाको प्रहरी तुल्याएको छु। जब जब तैँले मेरो मुखबाट केही कुरा सुन्छस्, तब तब तिनीहरूलाई म तर्फबाट त्यो चेतावनी तैँले दिनु। चेतावनी दिनु पर्दो रहेछ, चेतावनी दिनु भन्दैछ प्रभुले। है, पावलले पनि तिमोथीलाई भनेको छ, हप्काउ है, एकदम हप्काउ मान्छेहरूलाई है। त्यो पनि म यहाँ एकैछिन यो खोल्नुहोस् अनि त्यहाँ एउटा पेन राखिराख्नुहोस् या बुकमार्क राख्नुहोस् र दोस्रो तिमोथी 4 अध्यायमा हेर्नुहोस्, त्यो पनि पढिदिन चाहन्छु। त्यो कुरालाई फेरि यहाँ पनि भनेको छ नि त। अब यो त इजिकेललाई पहिला भनेको भनेर फेरि हामी भन्न थालिहाल्छ है। तर बाइबलमा के भनेको छ? तिमीले चाहिँ यो कुराहरूलाई के गर, बताऊ है, हप्काऊ, सिकाऊ भनेर बताएको छ। कहाँ लेखेको छ भने नि, दोस्रो तिमोथी 3:16मा अनि 4:2मा पनि लेखेको छ। दुईटै खण्डलाई पढ्छु, हेर्नुहोस् है। तपाईँले एकैछिन यहाँ इजिकेलको किताब 3 अध्यायको त्यहाँ बुकमार्क राख्नुहोस् अनि यहाँ इजिकेलको किताब 3 अध्यायको यो 17 पद चाहिँ यहाँ लेख्नुहोस्। दोस्रो तिमोथी 3:16 पदमा र दोस्रो तिमोथी 4 अध्यायको 2 पदमा लेख्नुहोस्। दुईटालाई म पढ्न चाहन्छु। यसरी लेखेको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुल देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको जन असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होउन्। र फेरि 4:1 र 2 पनि पढ्दैछु। यसकारण परमेश्वर र प्रभु येशू ख्रीष्टका सामु म तिमीलाई कडा आज्ञा दिँदछु, जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूका न्याय गर्नुहुनेछ। वचन प्रचार गर, समय असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ। दोष चाहिँ केले देखाउनु अरे? शिक्षाले। अब आज म तपाईँलाई शिक्षा दिँदैछु नि, तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ अहिले कुन स्टेटमा हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ अहिले आत्मिक लेभल कहाँ छ मलाई थाहा छैन, तर शिक्षाले सायद तपाईँलाई दोष देखाउँदैछ होला। त यो शिक्षाले दोष देखाउँदै गर्दाखेरि चाहिँ तपाईँको काम चाहिँ के हो? त्यसलाई लिनपर्छ। You have to take it. किनभने पुजारीको काम चाहिँ के अरे? पुजारीले चाहिँ परमेश्वरको नियमहरू सिकाउनुपर्छ। नम्बर 1, हेर्नुहोस् है, नियमभित्र चाहिँ के छ भने नि, यो सबै गल्ती, यहाँ गल्ती हुँदैछ है, तिम्रो यो लय गल्ती भयो, तिम्रो खुवाइ गल्ती भयो, तिम्रो भनाइ गल्ती हुँदैछ है। आज म तपाईँलाई प्याम्पर गर्नलाई आएको होइन, लाडै पल्टाउनुलाई होइन। पुजारीको काम चाहिँ के रहेछ? तिमीले शिक्षासहित तिमीले दोष देखाइदेऊ। यहाँ एकदमै सफासँगले लेखेको रहेछ है। तिमीले के गर? तिमीले शिक्षाले दोष देखाइदेऊ, हप्काऊ र अर्तिदेऊ।
दोष पनि देखाउनु अरे, हप्काउनु पनि अरे, अर्थी पनि दिनु अरे। है, कोही कोही बेला मलाई कतिजनाले भन्ने गर्छ, आजकल तपाईँ निकै छुच्चा भएछ है। है, म छुच्चा भएको होइन, वचनले हप्काएको, वचनले हप्काएको, वचनले दोष देखाइदिएको। सो त्यसलाई चाहिँ अब अलिकति सफ्ट टोनमा भन्ने कोसिस गर्छु, तर सफ्ट टोन नै हुँदैन रहेछ हप्काउँदाखेरि चाहिँ। है, अब भिरमा जाँदै गरेको मान्छे चाहिँ, लड्नु आँटेको मान्छे चाहिँ औ भिरमा नजाऊ न लड्छ भन्नु मिल्दैन रहेछ। त्यसलाई चिच्चाएरै भन्नुहुन्छ, औ भिरमा नजाऊ त्यहाँ लड्छ भन्नु पर्दो रहेछ है। अनि त्यो गर्दा चाहिँ कतिजना मान्छे छुच्चा भयो सम्झिँदो रहेछ। तर होइन, म तपाईँलाई पुरा माया गर्छु है। मेरो स्वभाव सफ्ट नै छ अझै पनि, त्यो चेन्ज भएको छैन। तर यो चाहिँ वचन बिब्लिकल अथोरिटी हो, यो चाहिँ परमेश्वरको वचनको अख्तियारलाई प्रयोग गरेको। सो त्यो अख्तियारलाई प्रयोग गर्दै गर्दाखेरि चाहिँ कतिजनालाई दोष लगाइरहेको जस्तो देख्छ, होइन मेरो प्रियहरू, किनभने बाइबलले भन्दैछ शिक्षासहित दोष देखाऊ, शिक्षासहित दोष देखाऊ, हप्काऊ र तिमीले के गर, शिक्षासहित दोष देखाउनु अरे नम्बर 1, त्यहाँदेखि नम्बर 2 हप्काउनु अरे, त्यहाँदेखि चाहिँ अर्थी दिनु अरे। है, सो पुजारीको नियम सिकाउनु भनेको नै त्यो हो। सो अघि फेरि इजिकेलको किताब 17 अध्यायमा आउनुहोस् तपाईँ, ए सरी 3 अध्यायको 17 पदमा आउनुहोस्। त्यहाँ के भनेर लेखेको छ, त्यहाँ लेखेको कुरालाई हामी हेर्छौँ। यो लास्ट पढ्छु आज म, किनभने अलरेडी 1 घन्टा 10 मिनट भइसकेछ है। यहाँ यसरी लेखेको छ, हे मानिसको छोरो, मैले तँलाई इजरायलको घरानाको प्रहरी तुल्याएको छु र जब जब तैँले मेरो कुराबाट केही सुन्छस् तब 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 तिनीहरूलाई म तर्फबाट तैँले त्यो चेतावनी दिनु, हप्काउनु। चेतावनी दिनु भनेको चाहिँ शिक्षासहित दोष देखाइदिनु, चेतावनी दिनु भनेको चाहिँ शिक्षासहित दोष देखाउनु, अर्थी दिनु, अनि त्यहाँदेखि हप्काउनु, त्यहाँदेखि अर्थी दिनु भनेको है। र जब दुष्टलाई त निश्चय मर्नेछस् भन्ने म भन्छु, त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिइनस्, दुष्टलाई त्यसको दुष्ट चालको लागि चेतावनी दिनलाई तैँले केही भनिनस् भनेदेखि त्यो दुष्ट मानिस त आफ्नो अधर्ममा मर्छ नै, तर त्यसको मरणको लेखा म तँबाट लिन्छु। है, पुजारीको जिम्मा त भयङ्कर छ त, भयङ्कर छ। आज हामी म पुजारी बनिन्छु, म लिडर बनिन्छु, ओ म लिड गर्छु भन्नु सजिलो छ है। सबैजनाले पहिलोटो ल्याउँदाखेरि मजा आउँछ, मोटो मोटो लिफा आउँदाखेरि मजा आउँछ, तर त्यो सबैको एक दिन मोटो हिसाब पनि दिनुपर्दो रहेछ फेरि, यदि तपाईँले भन्नुभएको छैन है। कतिजना चाहिँ अब त्यो मोटो लिफा अलिक पातलो हुन्छ होला अहिलेको कोरोनाको सिचुएसनमा भनेर लिफाको हिसाबले बोल्ने कोसिस गर्छ। होइन, लिफा आओस् कि नआओस्, चाहे दागको बोटमा फल फलोस् कि नफलोस् है, मुना भद्राक्षको मुना लागोस् कि नलागोस् है, तर म चाहिँ प्रभुमा रमाउने कोसिस गरेको छु, म चाहिँ त्यही निर्णय गर्छु। हामीले चाहिँ त्यही पुजारीले चाहिँ जहिले पनि त्यो भन्नुपर्छ। तर मान्छे हेरेर है, यसलाई त मैले भन्नु हुँदैन, यो त ठुलो ओहदाको हो, यसले त मलाई पुरा सहायता गर्छ, यसले त पुरा पेल्छ भन्ने हिसाबले पनपक्ष छ, बायस छ भने चाहिँ तपाईँ रङ ठाउँमा हुनुहुन्छ, you are in the wrong place, तपाईँ गलत स्थानमा हुनुहुन्छ। किनभने पुजारीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ पुजारीले चाहिँ चेतावनी दिन्छ, दुष्ट मान्छे, दुष्ट, ऊ ठुलो होला नि, भयङ्कर होला, ऊ डरलाग्दो ठुलो नेता होला, सायद ऊ देशको मालिक होला, तर भए पनि भन्छ पुजारीले। नातानले गएर दाउदको नाकमै अम्ली राखेर भनिदियो, तै होस् त्यो बेविचारी भनिदियो, तै होस् त्यो बेविचारी। मजाले पहिला कथा भन्यो भन्यो है, दाउदलाई पुरा झोक चल्यो, को हो त्यो भन्दाखेरि तै होस् भन्यो है, सिधा भन्यो। पुजारी चाहिँ त्यस्तो हुन्छ है, याद राख्नुहोस् है। त्यो चाहिँ भाडामा ल्याएको होइन, ज्यामी होइन, त्यो चाहिँ राजालाई नाकमा यसरी तै हो भन्नु चाहिँ बहुत साह्रो पर्छ। यौनाले पनि के भन्यो, हेरोदलाई के भन्यो, तेरो भाइको पत्नी ल्याउनु हुँदैन, बेविचार हो है, जा लगेर यसलाई जेलमा थुन्दे, थुन्दे उसलाई, टाउको पनि काट्यो, तर भए पनि ऊ पछाडि हटेन है। सरी ल, मैले अस्ति भनेछु एउटा एपोलोजी दिनु पर्यो, पब्लिक एपोलोजी दिएन उसले, पब्लिक एपोलोजी दिएन, सत्य कुरा गर्यो। पुजारीले चाहिँ नि सत्य कुरा गर्छ, सत्य कुरा। अहिले एउटा कुरा भरे अर्को कुरा हुँदैन। सो पुजारीले चाहिँ नि एउटा ठुलो मान्छे होला ओहदामा भएको, बेविचार गर्दै गरेको देख्यो भने चाहिँ नि भन्छ, भाइ यो बेविचार हो, अङ्कल आन्टी यो बेविचार हो, किन गरेको? किन? उसकोमा साहस छ, उसकोमा अख्तियार छ। सो यहाँ के भन्दैछ, पुजारीले चाहिँ त्यसरी गर्छ अरे। यदि उसले भनेन भने त त्यो मान्छे त बेविचार गरेर मर्छ मर्छ, रक्सी खाएर मर्छ मर्छ, तर हिसाब चाहिँ कोबाट लिन्छ? म तँबाट लिन्छु, तँबाट लिन्छु। आज तपाईँको घरमा नि कसैले व्यभिचार गर्दैछ भने भन्नुहोस्, व्यभिचार गर्नु हुँदैन, नरकुण्ड जान्छ भन्नुहोस् सिधा। तपाईँले गाला यताको उता फर्किने गरी झापट भेटाउनुहुन्छ होला, तर तपाईँले भन्नुभयो, स्वर्गले चाहिँ भन्छ यस, यसले चाहिँ भन्ने आज यसले आँट गरे, यसले आँट गर्यो, त्यो चाहिँ रेजिस्टर्ड हुन्छ स्वर्गमा है। तर तपाईँलाई भन्ने बेलामा चाहिँ तपाईँ हिस्ट्रिक्कै हुनुहुन्छ, सत्य बोल्ने बेलामा चाहिँ तपाईँकोमा साहस नै छैन भने चाहिँ डरलाग्दो कुरा। 19 पदलाई पढ्दैछु, तर यदि दुष्टलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्ट्याई अथवा आफ्नो दुष्ट चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। फेरि कुनै एउटा धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्ट्याई गर्छ र त्यसको अघि ठक्कर मैले राखेँ भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नो पापको कारण मर्नेछ र त्यसले गरेको धर्मको कामको केही सम्झना हुने छैन, तर त्यसको रगतको लेखा म तँबाट लिनेछु। पुजारी हुनु भनेको त कति चुनौतीपूर्ण कुरा पो त, कति चुनौतीपूर्ण कुरा हो है। हामी गएर बर्थडेमा प्रार्थना गरिदिनु, हाउस डेडिकेसन गरिदिनु है, पुजारीको काम मान्छेले कोही कोही बेला त्यस्तै लाग्छ है, त्यति मात्रै हाउस डेडिकेसन, बर्थडेमा जाइदिनु है, अन्त केही भयो भने चिफ गेस्ट हुनु होइन। पुजारीको त डरलाग्दो जिम्मा छ। तपाईँ पुजारी हुँदैछ र तपाईँको मण्डलीमा एक एकवटा मान्छे मर्दैछ, एक एकवटाको हिसाब बुझाउनु पर्ने हुन्छ। किन मर्यो, किन मर्यो, के कारणले गर्दाखेरि मर्यो, बताएको थियो उसलाई, बताएको थिएन उसलाई। अब कतिजना त बताएर पनि चेन्ज हुँदैन नि, तर तपाईँले आफ्नो जिम्मालाई सही प्रकारले पुरा गर्नुभयो। किन? किनभने तपाईँ परमेश्वरको सही पुजारी हो, सही पुजारी। सो परमेश्वरले चाहिँ नि त्यो मान्छेहरूलाई हेर्दै हुनुहुन्छ। त खोक्रो छलले चाहिँ के गर्छ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ, खोक्रो छलले चाहिँ हामीलाई सबै पाप गर्दै गरेको बेलामा पनि केही भन्दैन है, गल्ती गर्दै गरेको बेलामा पनि केही भन्दैन। के भन्छ, त्यो चाहिँ प्रेम हो है, हामी चाहिँ मिलेर बस्नुपर्छ, हामी चाहिँ प्रेममा बस्नुपर्छ। हेर्नुहोस्, उज्यालो र अँध्यारोको केही पनि सम्बन्ध हुँदैन, विश्वास गर्नेको र नगर्नेको केही पनि समानता हुँदैन। आज तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ र यो वचनलाई तपाईँले बुझ्दै हुनुहुन्छ भने तपाईँको जीवनमा तपाईँ आज पापसँग कुनै पनि सम्झौता गर्दै हुनुहुन्छ, आज राति म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवन मिलाउनुहोस्। Come back to the Lord, प्रभुमा फर्केर आउनुहोस्। तपाईँ व्यभिचारमा हुनुहुन्छ, फर्किनुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँ झुक्नुहोस् अगाडि, जसरी दाउदले पुरा साँचो पश्चाताप गर्यो, पश्चाताप गर्यो, उसले प्रभुकोबाट क्षमा पायो, प्रभुले उसलाई पुनर्स्थापित पनि गर्नुभयो। तर तपाईँ अझै घुड्की देखाएर तपाईँको गलत कुरालाई म यस्तै गर्छु भनेर बस्दै हुनुहुन्छ भने त्यो घुड्कीले चाहिँ मार्छ। साउलले नि व्यभिचार गरेको थिएन, तर उसको घमण्डले गर्दाखेरि ऊ नाश भयो, एक दिन आत्महत्या गर्ने ठाउँमा पुग्यो। साउल र दाउदको पापलाई तौलेको भए दाउदको पाप धेरै गह्रौँ थियो, तर के भयो, साउलको घमण्डले गर्दाखेरि चाहिँ ऊ के भयो, नाश भयो। तर दाउद नम्र भएको कारणले गर्दाखेरि दाउदले जीवन पायो। आज त्यस्तै प्रकारले अघि हामीले पढेको कुनै पनि किसिमको पाप, तपाईँ पुरुषगामी, स्त्री समलैङ्गिक हुनुहुन्छ, लेस्बियन, गे हुनुहुन्छ, प्रभुको अगाडि आउनुहोस् अनि क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्, प्रभु म मेरो जीवनलाई बदलिन्छु। तपाईँ अर्काको चिजलाई तपाईँले लुट्दै हुनुहुन्छ, चोर्दै हुनुहुन्छ, छोड्नुहोस् चोर्नु। तपाईँले लोभी व्यवहार देखाउँदै हुनुहुन्छ, लोभ गर्न छोड्नुहोस्। तपाईँ झगडा उठाउने मानिस हो, छोड्नुहोस् त्यो कुरा। भोजको मोज मजामा, इन्डल्जेन्समा मात्रै छ तपाईँ, छोड्नुहोस् त्यो कुरालाई। प्रभुको अगाडि आउनुहोस्, पश्चाताप गर्नुहोस्, किनभने त्यो सबै चाहिँ खोक्रो छलहरू हो। शैतानले चाहिँ नि त्यही खोक्रो छलको आधारमा मानिसहरूलाई दिन प्रतिदिन नरक लगिरहेको छ। आज तपाईँले आफ्नो जीवन मिलाउनुहोस्, आज मिलाउनुहोस्। पवित्र आत्मालाई शक्ति माग्नुहोस्। पौलले भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु। जब दाउद आफ्नो पापदेखि फर्क्यो, ऊ फेरि व्यभिचारमा लडेन, तर उसले परमेश्वरको सामर्थ्यलाई आफ्नो जीवनमा ल्यायो। जब पनि मानिसहरू फर्के नि प्रभुमा, उनीहरू शक्तिशाली रूपमा फर्केको छ। तर जतिजना ढिट भएर बसे, उनीहरू सबैलाई एक दिन नरकुण्डको आगोले पर्खिरहेको हुन्छ।
आज तपाईँले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्, तर परमेश्वरको अगाडि नम्र बनाउनुहोस्। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। सबैजना एकैछिन आफ्नो मुखहरू खोलिकन, आफ्नो हृदयहरू प्रभुको अगाडि ल्याइकन हामी प्रभुको अगाडि समर्पण गरौँ प्रभुलाई, अनि प्रभुको अगाडि हामी क्षमा मागौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। प्रभु, तपाईँले हामीलाई बताउनु भयो, तिमीहरू होसियार बस है, तिमीहरूलाई कसैले खोक्रो छलले नाश गर्न नपाएको होस् भनिकन। प्रभु, आज साँच्चै नै प्रभु त्यो खोक्रो छलले आज धेरैजना प्रभु तपाईँको छोराछोरीहरू नाश भइरहेका छन्। धेरैजना दिन प्रतिदिन नरकुण्डमा जानको लागि उनीहरू तयारी भइरहेका छन्। प्रभु, साँच्चै नै आज उनीहरू गोठाला नभएका भेडाहरू जस्तै शैतानले ब्वाँसाले उनीहरूलाई दिन प्रतिदिन फराएर खाइरहेको छ। प्रभु, म प्रार्थना गर्छु यति बेला प्रभु तपाईँले हामीलाई दिनुभएको इतिहासको यो समयमा अनि यो सिमानामा हामी बसिकन हामी फेरि पनि पुर्खा पुर्खादेखि लडेर प्रभु भत्केको पर्खालहरूलाई हामीले पुनर्निर्माण गरिरहेका छौँ। र प्रभु यति बेला कसैले पनि यस्तो गलत जीवनशैलीलाई जिउँदैछ भने प्रभु उनीहरूको जीवनमा छुटकारा आएको होस्, उनीहरूको जीवनमा चङ्गाई आएको होस्, उनीहरूको जीवनमा प्रभु रेस्टोरेसन आएको होस् भनिकन प्रभु म प्रार्थना गर्छु। तपाईँको सामर्थ्यले, तपाईँको चङ्गाईले, तपाईँको छुटकाराले उनीहरूको जीवनमा काम गर्न सकेको होस्। प्रभु तपाईँको वचनले भन्दछ, आऊ हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि, गाढा राता रङको भए तापनि त्यो हिउँ जस्तो सेतो र ऊन जस्तो सफा म बनाइदिन्छु भन्नुभएको छ। प्रभु हामी तपाईँको अगाडि आउन सकौँ अनि जुन कुराले आज हामीलाई जित्न कोसिस गरिरहेको छ प्रभु त्यो चाहिँ पवित्र आत्माको शक्तिद्वारा हामी हराउन सकौँ र प्रभु तपाईँलाई महिमा भएको होस्, आज विजयी जीवन जिउन सकेको होस्। धन्यवाद। आज जतिजनाले यो प्रार्थनालाई गरेको छ एक एकजनाको जीवनमा प्रभु म तपाईँको रगत लाउँछु, एक एकजनाको जीवनमा म तपाईँको छुटकारालाई बोल्दछु, तपाईँको चङ्गाईलाई खोली माग्दछु। हे प्रभु खोलिएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह र प्रभुले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस् र हामी जबसम्म भेट्दैनौँ परमेश्वरको अनुग्रह तपाईँसँग रहोस्। जय मसीह।